नमस्ते एभ्रिवान, this is D. म तपाईँहरू सबैलाई स्वागत गर्न चाहेँ मेरो पोडकास्ट ट्रिपल स, सपना, सङ्कल्प, सङ्घर्ष। र यो चाहिँ मेरो पोडकास्टको पहिलो एपिसोड। यसमा चाहिँ हामी रिकभरी स्टोरीको बारेमा कुराकानी गर्नेछौँ। आज मसँग हुनुहुन्छ मेरो एकदमै मिल्ने साथी र हामी सफरिङमा पनि सँगै रहेको मेरो साथी अभिषेक चौहान। साथीले अब थोरै आफ्नो इन्ट्रोडक्सन गरिदिनु पऱ्यो होइन हाम्रो दर्शकहरूको लागि।
म चाहिँ अभिषेक एनाडिक है। म चाहिँ रिकभरी जर्नीमा अहिले 5 इयर्स कम्प्लिट भएर 6 इयर्स रनिङ भइरहेछ है। अनि साथसाथै म हिलिङ होम रिहेबिलिटेसन सेन्टर भन्ने संस्था पनि चलाउँछु। त्यहाँ चाहिँ हामीले जतिजना मान्छेहरू एडिक्सनमा फस्नुभएको छ उहाँहरूको हामी उपचार गर्छौँ।
अहिले हामीसँग चाहिँ हिलिङ होममा कतिजना बिरामी साथीहरू हुनुहुन्छ जो रिकभरी जर्नीमा हुनुहुन्छ?
हजुर, अहिले ट्रिटमेन्टको प्रोसेसमा चाहिँ 42 जना हुनुहुन्छ अहिले। हामी इन्टायर टिम शुद्ध गरेर चाहिँ 51 जना मेम्बर छौँ अहिले।
जना छौँ होइन। अल अफ सडन तिमीलाई यो हिलिङ होम चाहिँ मैले सुरु गर्नुपर्छ जस्तो चाहिँ ठ्याक्कै कति बेला, कसरी, कुन मोमेन्टले गर्दा चाहिँ होइन मैले यो गर्नै पर्छ जस्तो फिल भएको क्या, अनि होइन यो गरौँ भन्ने?
म पनि कुनै बेलामा अब एडिक्सनमा फसेको मान्छे है। मेरो सफरिङ लगभग 13-14 इयर्स नै भयो। त्यो बिचमा मेरो चाहिँ ब्रेक नै भएन है। अब सबै कतिजना साथीभाइहरू अब कोही विदेश जाने होइन, कोही त्यसरी ब्रेक भयो। मेरो ब्रेक भनेको चाहिँ ट्रिटमेन्ट बस्ने बेलामा है। अनि म फर्स्ट ट्रिटमेन्ट बस्ने बेलामा त्यो फ्लोरले हो मलाई रियलाइज गराएको कि मैले ड्रग्सलाई खाइरहेको छैन, मलाई ड्रग्सले चाहिँ मलाई खाइरहेछ भनेर। त्यही हो, त्यही मोमेन्ट हो मैले लाइफमा फर्स्ट टाइम मेरो लाइफ अनम्यानेज भएछ अनि मलाई ह्याम्पर गर्यो मेरो लाइफमा, सँगसँगै मेरो फ्यामिलीको होइन, सोसाइटीको, एज ओभरअल अब कन्ट्रीकै भनौँ होइन, त्यो असर गऱ्यो भने चाहिँ मलाई त्यो मोमेन्टमा बल्ल फिल भयो क्या मेरो फर्स्ट, जब जुन बेला मेरो फर्स्ट ट्रिटमेन्ट भयो है। अनि त्यस पछाडि म ट्रिटमेन्ट बसेँ, ओभरअल अब एकदम पोजिटिभै थिएँ म है, छोड्नुपर्छ अब गर्नुपर्छ भनेर। तर all of sudden 10 months running थियो म क्लिन भएको, 4 मन्थ्स मेरो ट्रिटमेन्ट पिरियड थियो त्यो बेलामा। अनि त्यस पछाडि चाहिँ म मेरो फ्यामिलीमा एउटा इस्यु आयो है। त्यो इस्यु मैले त्यो रिजन बनाएर त हुँदैन, म आजको दिनमा चाहिँ त्यसरी बुझ्छु। त्यो बेला चाहिँ मैले त्यो सिचुएसनमा चाहिँ मैले त्यसलाई इस्यु बनाएँ क्या,
त्यो बेलामा चाहिँ जीवनमा एउटा बहाना
अँ बाखना भयो। अनि त्यो अहिले सम्झिँदा चाहिँ त्यो बेला चाहिँ त्यो मसँग त्यो रिजर्भेसनको पार्टमा चाहिँ त्यो कुरा थियो रहेछ क्या मसँग, जुन चाहिँ त्यो भनौँ न पानी बगिरहेछ भने कहाँ जहाँनिर विक आफ्नो विक पार्ट छ त्यहाँबाट निस्किन्छ नि त, पहिरो जाने बेला नि त्यो विक पार्ट झर्छ नि त भने जस्तै मेरो विक पोइन्ट चाहिँ त्यो भयो। अनि त्यो मेरो एडिक्सन चाहिँ बाहिर निस्क्यो क्या त्यस फेरि। अनि त्यसपछिको युजिङ पिरियड चाहिँ के भयो भने I was not happy क्या है। खाइरह हुन्थेँ, त्यो पनि त्यो अब हुन्छ नि खुसी नमिल्ने क्या त्यो।
खुसी चाहिँ नभएको अवस्था, खाइरहँदा खुसी नभएको अवस्था, मतलब इन जेनरल लाइफमा होइन कि त्यो खाइरहँदा कन्ज्युम गर्दाखेरि त्यहीसँग पनि खुसी नभएको अवस्था होइन भन्नु खोजेको ठ्याक्कै।
त्यो बेला चाहिँ अब गिल्टको पार्टले हान्ने कि ओहो होइन मैले छोडिसकेको थिएँ होइन, मेरो लाइफ अनम्यानेज भएको थियो होइन, मैले धेरै कुरा गुमाइसकेको थिएँ नि त त्यो टाइमसम्म। त्यो कुरा रियलाइज पनि भइरहेछ सँगसँगै, त्यो सँगसँगै मैले सकिरहेको पनि थिइनँ क्या, क्विट गर्न पनि सकेको थिइनँ, युज गरिराख्न पनि सकेको थिइनँ। अनि सर्टेन टाइम युज गरेँ, त्यस पछाडि चाहिँ अब हुँदैन, अब म एकदम फेरि फेरि म जेरोमै आएँ क्या। जस्तो एडिक्सनले लिएर आउँछ त्यही रिजल्ट त्यही नै आइहाल्यो होइन। अभियसली त्यो रिजल्टमा केही चेन्जेसै थिएन, त्यो आउने नै थियो। त्यसपछि म फेरि आफै ट्रिटमेन्ट गएँ है, आफ्नै स्वइच्छाले ट्रिटमेन्ट गएँ। त्यस पछाडि ट्रिटमेन्ट बस्यो, फेरि नयाँ कुराहरू सिक्ने मौका पाएँ होइन, जुन कुराले चाहिँ त्यसपछि ट्रिटमेन्ट बस्दै गएँ बसेको। अनि मेरो लगभग 3 इयर्सको रिकभरी जर्नी पछि चाहिँ मलाई पनि यो फिल्डमा हुन्छ नि जो एक्टिभ एडिक्सनमा हुनुहुन्छ उहाँहरूको लागि केही गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने सोच आएपछि मैले हिलिङ होम सुरु गरेँ।
सुरु गऱ्यो। हामी जुन अवस्थामा जुन समयमा भेट्यौँ त्यति बेला त हामी अलमोस्ट सुरु गरिसकेको अवस्था थियो नि त, एडिक्सनमा थियौँ होला, त्यो एकदमै डेप्थमा थिएन, एकदमै हाई त्यो लेभलमा थिएन होला, तर हामी भेट्ने बेलामा जुन समयमा हाम्रो भेट भयो त्यो बेलामा हामी त अलरेडी एडिक्सनमा त थियौँ होइन। अब हामी टिनेज टाइममा भनौँ, अब त्यो समयमा त हामी एडिक्सनमा थियौँ नै होइन, सुरुवात भए पनि अथवा भर्खर एकदमै विकसित भइरहेको अवस्थामा भने पनि, तर डेप्थमा त थिएनौँ, त्यो लेभलमा त थिएनौँ जुन अवस्थामा हामीले पछुताउनु पर्ने स्थिति त्यो पोइन्टमा पुगिसक्यो, त्यो पोइन्टमा त थिएनौँ हामी। भर्खर एकदमै मजा आइरहेछ भन्ने खालको त्यो खालको त्यस्तो थियो नि त होइन त्यति बेलाको मेन्टालिटी भनेको।
फर्स्ट स्टेज
फर्स्ट स्टेजमै भनौँ ठ्याक्कै त्यस्तो थियो। अनि बच्चामा चाहिँ क्या तिम्रो चाइल्डहुडमा चाहिँ तिम्रो स्वभाव ठ्याक्कै कस्तो थियो होइन, अब अनि तिम्रो फ्यामिलीमा इन्भाइरोमेन्ट क्या, अब कसैको चाहिँ फ्यामिलीमा एकदमै ग्रस इन्भाइरोमेन्ट भएकोले योले गर्दाखेरि म यस्तो भएको भन्ने एउटा हुन त त्यो त ब्लेम गर्ने एक्युज गर्ने कुरा मात्र हो, बहाना मात्र हो, ठ्याक्कै त्यस्तो त होइन। त्यो त एउटा बच्चाको स्वभाव पनि हुन्छ, आफ्नै बच्चैदेखि कस्तो खालको स्वभाव, केतिर धकेलिन्छ, के चिजले उसलाई अट्र्याक्ट गर्छ, के चिजमा इन्ट्रेस्ट छ भन्ने अर्को पक्ष रह्यो। एकदमै क्युरियोसिटी हाई भएको हुन्छ नि त, कोही त जे पनि ट्राई गर्न मन लाग्ने, सिक्ने मन लाग्ने होइन। मेरो केसमा भने मलाई त्यस्तो लाग्यो क्या, मलाई चाहिँ छोरा मान्छेले चाहिँ सबै कुरा ट्राई गर्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ जस्तो फिल हुन्थ्यो क्या होइन। अब घरमा त्यस्तो ग्रोस बिहेभियर मैले थाहा पाएसम्म ग्रोस एटमोस्फियर त तिम्रो पनि होइन, मेरो पनि होइन, माया गरेको एक्लो छोरा एक्लो सन्तान होइन, तर पनि कस्तो भने स्वभाव चाहिँ एकदमै होइन छोरा मान्छेले चाहिँ सबै कुरा सिक्नुपर्छ। मेरो चाहिँ बच्चामा मैले थाहा पाएसम्म होइन, किनभने एउटा कुरा अब मैले कसैलाई अब ब्लेम गर्न खोजेको, अब एक्युज गर्न खोजेको चाहिँ होइन, तर कस्तो थियो भने मैले बुढापाकाहरूले भन्छ नि कि छोराले खान्छ कि घोडाले समथिङ यस्तो एउटा प्रभाव छ नि त, त्यो समयमा चाहिँ बच्चा अवस्थामा चाहिँ एकदमै त्यो इन्फ्लुएन्स भएको भनौँ न होइन। मलाई के लाग्यो छोरा मान्छेले चाहिँ सब ट्राई गर्नुपर्छ लाग्ने, अनि बच्चादेखि नै अलिकति त्यो अर्कै स्वभावको भएर होला कस्तो लाग्ने भने मलाई फेरि ट्राई नै नगरी, एक्सपिरियन्स नै नगरी कसरी रङ एन्ड राइट भन्ने भन्ने खालको मेन्टालिटीको मान्छे कि म। अब मान्छेले भन्यो चुरोट नखा, यो नखा, यो नगर, त्यो नगर होइन, गर अथवा हुन्छ नि त यो राम्रो हो त्यो नराम्रो भनेर भइरहेको हुन्छ नि त कम्युनिटीमा फ्यामिलीमा त। मलाई चाहिँ के लाग्थ्यो भने कि त्यति बेला एउटा कुरा त छोराले सबै चिज ट्राई गर्नुपर्छ हाम्रो नेपाली कम्युनिटीमा त्यो खालको पनि बुझाइ होला, मलाई त्यस्तो लाग्थ्यो मलाई चाहिँ होइन, पर्सनली इन्डिभिजुअली। अनि अर्को चाहिँ त्यो सिक्न मन लाग्ने त्यो स्वभाव थियो नि त, ट्राई गर्नु मन लाग्ने होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले सधैँ के गरेँ भने त्यो उसले गर्दाखेरि त्यतातिर धकेलिने क्या, होइन केही न केही गर्नुपर्छ, मान्छेले राम्रो नराम्रो भन्दैमा हामी त्यसै लाग्नुहुन्न, म आफैले एक्सपिरियन्स गरेपछि मैले भन्ने कुरा हो, थाहा हुने कुरा हो भन्ने लाग्थ्यो कि। अब यस्तो हावा कुराहरू सुन्नुहुन्न, खा नखा भन्दैमा राम्रो नराम्रो भन्दैमा पछि लाग्नुहुन्न, ट्राई गर्नुपर्छ छोरा मान्छेले भन्ने जस्तो लाग्थ्यो कि। अनि त्यसरी गर्दा पनि कति चिजहरूमा नजानेरै फस्यौँ, आफ्नो घमण्ड भन्ने अथवा त्यो इनोसेन्ट भन्ने अथवा त्यो अज्ञानता भन्ने होइन, अहिले आएर त अज्ञानता नै हो होइन। अब त्यो बेलामा चाहिँ त्यो खालको बुझाएको थियो नि त। म त्यसरी क्या अब घरमा नराम्रो एटमोस्फियर भएको, घरमा एकदमै हेप्ने चेप्ने पेल्ने त्यस्तो त होइन होइन, तर त्यो खालको स्वभावले गर्दाखेरि त्यसरी बिस्तारै त्यतातिरको बाटोमा ढल्केँ। मेरो चाहिँ इन्डिभिजुअली मेरो कुरा गर्दा तिमीलाई चाहिँ कस्तो थियो?
यस्तो रहेछ क्या, मैले पछि रियलाइज गरेको कुरा है, मेरो बच्चामा एउटा कस्तो खालको बानी थियो, यो चिज चाहियो भने चाहिँ चाहियो चाहियो क्या, त्यो किङ बेबी एटिट्युड भन्छ क्या, त्यो थियो क्या ममा होइन। त्यो चाहिँ डेभलप हुँदै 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 गएर अनि एडिक्सनमा पुगेको रहेछु क्या म चाहिँ है। यो मलाई यो चाहियो भनेपछि मम्मीले भन्नुहुन्थ्यो क्या, चाहियो भने भुइँमा लडीबुडी गर्ने होइन, त्यस्तो खालको नेचर थियो अरे क्या। त्यो नेचर चाहिँ डेभलप हुँदै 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 गएर चाहिँ अनि अब एउटा ट्र्याकमा गएर चाहिँ एडिक्सनमा
गलत चिजमा फस्यो, त्यस कुराको अट्याचमेन्ट बढ्दै गयो होइन।
बढ्दै गयो। अनि त्यस पछाडि अनि एउटा एजमा क्युरियोसिटी त एकदमै हाई हुन्छ,
एकदम एकदम।
त्यो क्युरियोसिटी लेभल एकदम हाई होइन, कस्तो हुन्छ त ट्राई गरौँ नि त होइन। अनि अघि साथीले भने जस्तो हाम्रो चाहिँ कि छोरा मान्छे रेलमा कि छोरा मान्छे जेलमा भन्ने खालको त्यो हुन्थ्यो क्या कुराहरू होइन। त्यो आफ्नो सोच त्यस्तो हुन्थ्यो क्या, छोरा मान्छे हो सब चिज गर्नुपर्छ,
हो त्यो खालको बुझाइ कि हाम्रो नेपाली कम्युनिटीमा चाहिँ सायद त्यो सबैको मेजर जनताको अन्डरस्ट्यान्डिङ त्यही होला, त्यसरी नै बुझ्छ होला।
त्यो छोरा मान्छे पनि सब कुरा ट्राई गर्नुपर्छ होइन भन्ने खालको त्यो के भन्ने त्यसलाई, अब त्यो कुराले गर्दा पनि झन् डिप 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 एडिक्सनमा छिर्दै गयो क्या, एउटा पछि अर्को, अर्को पछि अर्को ट्राई गर्दै गर्दै होइन।
हो हो
त्यस पछाडि अब समयअनुसार अब त्यसको अब केमिकल रोजले पनि नपुग्ने झन् अपग्रेड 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 हुँदै डिप एडिक्सनमा पुगेको होइन।
हो
त्यो अब हिजोको आज पुगेको होइन नि त होइन, त्यो एटिट्युडले पनि धेरै प्रभाव पार्छ क्या।
कुरा हो
अनि अब अहिलेको कन्सेप्टमा नि अहिलेको बच्चाहरूमा पनि त्यो खालको प्रब्लमहरू देखिरहेको हुन्छ क्या। अब कस्तो हुन्छ भने बच्चाको बेलामा मलाई यो किनिदिनु म स्कुल जान्छु होइन, चक्लेटबाट स्टार्ट हुनु, त्यो 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ म्याक्सिमम् पऱ्यो चक्लेट होइन, किनिदिन्छ होइन, बच्चा स्कुल जान्छ।
हो हो ठिक ठिक
त्यस पछाडि अर्को अलिक ठुलो भएपछि डिमान्डबाट जान्छ होइन, मोबाइल बाइक अनि त्यो भएपछि के भन्छ सायद चाइल्ड साइकोलोजी अनुसार चाहिँ के हुन्छ भने त्यो बच्चाको दिमाग त्यसरी डेभलप हुँदै जान्छ।
एकदम एकदम Correct correct. उसको सबकन्सियस माइन्डले त त्यसरी नै प्र्याक्टिस गरेर हुन्छ सबै कुरा।
मैले यो भने चाहिँ मलाई किनिदिनुहुन्छ है। अनि हामीले बच्चाहरूले कतिजनाले त्यो सुसाइड गरेको केसेसहरू देखिरहेको हुन्छौँ नि, यही कुरा डेभलप हुँदै हुँदै गएर त्यो स्टेजमा पुग्ने हो क्या।
एकदम त्यो रूप लिने
अब कुनै काहीँ देखिदिन्छ होइन सुसाइड गरेको, अनि त्यो भएपछि उसको माइन्डमा बसेपछि मलाई गरिदिने, नर्मली सोचेर गर्दैन, उसले अब एक्ट गरिदिन्छ, दङ्गाउने गर्ने क्रममा एक्ट गरिदिन्छ, त्यस पछाडि त्यसले ठुलै होइन, घटना घट्छ, मान्छे नै रहँदैन।
हो, उसले त डग्याउन धङ्ग्याउन धम्क्याउन घटना
अहिलेको बच्चामा म्याक्सिमममा क्या यो प्रब्लम एकदमै छ है। अनि यो कतिजनाको चाहिँ अब यो गरेर सबैजना पछि गएर एडिक्सनमा पुग्छ भन्ने छैन होइन, तर म्याक्सिमम् चान्सेस चाहिँ त्यस पछाडि एडिक्सनमा पुग्ने चान्सेस धेरै हुन्छ एकदम एकदम।
सम्भावना चाहिँ हाई रह्यो।
अहिले चाहिँ एकदम।
अनि हामी अब यो चाइल्डहुडको कुरा गर्दै आउँदाखेरि अब हामी कस्तो थियौँ भन्ने थोरै कुराकानी गऱ्यौँ होइन। अर्को अब यो चाहिँ हाम्रो प्रोग्राम चाहिँ सोल्ली अब तपाईँको होल पर्पोज भनेको चाहिँ प्यारेन्ट्स र बच्चाहरूको जुन ग्याप छ एउटा, त्यो ग्यापलाई चाहिँ ब्रिज गर्नु हो नि त होइन। किन चाहिँ युवाहरू टिनेजरहरू चाहिँ एडिक्सनमा फसिरहेका छन् होइन, प्यारेन्ट्सले त्यसलाई चाहिँ कसरी हेल्प गर्न सक्छ, कसरी सपोर्ट गर्न सक्छ। हामी त जसरी तसरी आयौँ, यो अवस्थामा छौँ अहिले होइन। अब त्यो अवस्था थ्रु जानु पनि अहिले चाहिँ मैले फर्केर हेर्दाखेरि त्यो अवस्था थ्रु आउनु जानु पनि एउटा राम्रो पक्ष जस्तो पनि लाग्छ क्या मलाई। किनभने यदि हामी त्यो सफरिङ थ्रु, त्यो डिफिकल्टिज थ्रु, लाइफको त्यो हार्डसिप थ्रु नआएको भए सायद आज हामी जो छौँ होइन, हामी जसरी बसेर कुरा गरिरहेका छौँ त्यो मान्छे हुने थिएन होला। मलाई चाहिँ त्यो अर्थमा पनि आज यो मान्छे हुनुमा पनि त्यो विगतको मान्छेसँग पनि कता कता मलाई चाहिँ एकदम खुसी पनि लाग्छ क्या, आभारी पनि व्यक्त गर्छु म होइन, अब फ्यामिली सबैजनाको लागि होइन। अर्को कुरा अब अहिलेको समस्या भनेको अब धेरै युथ त एडिक्सनमा छ, त्यसमा दुई मात्रै छैन, त्यो नकार्न सक्ने स्थिति नै रहेन होइन। कुनै पनि प्यारेन्ट्सले यो चाहने होइन कि मेरो सन्तान बिग्रोस् नासोस् भन्ने कसैले पनि चाहँदैन, त्यो हुनै सक्दैन। एज अ अभिभावक त्यो अभिभावकले कहिले पनि सोच्नै सक्दैन होइन। अघि कुरा आयो स्कुल जाँदा पनि बच्चाले डिमान्ड गरेका कुराहरू फुलफिल गर्ने, त्यही रूपले चाहिँ पछि एडिक्सनको फर्म लिन सक्छ। यस्तो गलत चिजमा फस्यौँ भने, अड्क्यौँ भने, अल्झ्यौँ भने अज्ञानताको कारण होइन। अब प्यारेन्ट्सले त अहिले स्कुलिङ टाइममा आफ्नो बच्चालाई राम्रो गरोस्, स्कुल गइदियोस्, भनेको मानोस्, पढोस् भनेर सपोर्ट नै गरायो भने त त्यो पनि होइन, उसले डिमान्ड गरेको कुराहरू फुलफिल गरिदिनु भनेको त। तर अब हामी फर्किएर यो पोइन्टमा हेरौँ, यो पर्सपेक्टिभबाट हेरौँ कि प्यारेन्टिङ स्टाइलले कतिको प्रभाव पार्छ होइन। एउटा प्यारेन्टको चाहिँ त्यो गाइड गर्ने भनौँ अथवा कोच गर्ने तरिका भनौँ अथवा मेन्टर गर्ने तरिकाले होइन, त्यो प्यारेन्टिङ स्टाइलले, त्यो प्यारेन्टसिपले चाहिँ कतिको प्रभाव पार्ने भयो क्या बच्चा चाहिँ दुर्व्यसनीतिर अथवा एडिक्सनतिर धकेलिने नधकेलिनेमा। किनकि मलाई लाग्छ हाम्रो कम्युनिटीमा, नेपाली कम्युनिटीमा स्पेसल्ली चाहिँ प्यारेन्ट्सलाई पनि यसको अज्ञानता छ क्या, मैले कसरी राइट प्यारेन्टिङ चाहिँ गर्न पर्छ, राइट प्यारेन्टिङ के हो होइन। मैले मेरो बच्चाहरूलाई कसैले पनि अघि भने जस्तो बच्चाहरू गलत बाटोमा गएको त देख्न चाहँदैन, तर नचाहँदा नचाहँदै पनि कहीँ आफैले पो त्यतातिर धकेलिरहेको अवस्था हो कि, यसमा तिम्रो बुझाइ चाहिँ, किनभने तिमी यही फिल्डमा पनि छौ, एउटा व्यक्तिगत अनुभव पनि भयो, अब कति प्यारेन्ट्ससँग तिमी त कनेक्ट भइरहेको हुन्छ नि त होइन, बिरामी प्यारेन्ट्सहरूसँग, तिमीलाई चाहिँ कस्तो लाग्छ अनि यसमा चाहिँ प्यारेन्ट्सहरूले यो अभोइड गर्न, एडिक्सनसम्म बच्चाहरू नपुग्नका लागि अथवा कमभन्दा कम गर्नका लागि कसरी चाहिँ राइट प्यारेन्टिङ चाहिँ के हुनसक्छ जस्तो लाग्छ?
जुन फ्यामिलीमा अब हुन्छ नि मम ड्याडको त्यो प्रब्लम छ नि, त्यो बच्चाहरू चाहिँ एकदम धेरै एडिक्सनमा गएको देखिएको छ है। भनेपछि घरमा एउटा चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट नै हुनु पऱ्यो है, पिसफुल इन्भाइरोमेन्ट भनौँ न।
हो,
अब बुवा आमा झगडा रहेछ, बच्चा त्यहाँनिर छ होइन, त्यसले नि एकदम धेरै इम्प्याक्ट पार्दो रहेछ है। अहिले कम्पेरिजनमा अहिले तिम्रो यो दुई वर्षको ट्रिटमेन्ट अवधिमै जतिजना बच्चाहरू एडिक्सनमा गएको देखियो, त्यसमा चाहिँ जसको घरमा चाहिँ प्रब्लम छ क्या, हुन्छ नि, कसैको अब ड्याड ममको प्रब्लम हुन्छ नि त, कसैको डिभोर्स भइसकेको होइन, कसैको चाहिँ एकदम डिस्प्युट भन्ने, घरमा झगडा पर्ने, त्यस्तो बच्चाहरूले पनि रङ ट्र्याक समाउने सम्भावना एकदमै धेरै हुन्छ। अर्को कुरा चाहिँ जे चिजमा ब्यालेन्समा हुनु पऱ्यो कि होइन।
एकदम
अब बच्चाहरू त डिमान्डिङ नेचर हुन्छ नि त, कुन चाहिँ राइट होइन, राइट डिमान्ड हो, कुन चाहिँ होइन, कतिसम्म मैले गर्नुपर्छ गर्नु पर्दैन, त्यसमा एकदम विचार गर्नुपर्ने कुरा छ है।
एकदम। के चिज चाहिँ कोर आवश्यकता हो, के चिज चाहिँ एउटा डिमान्ड मात्र हो होइन, चाहना मात्र हो भन्ने कुरा बुझ्नुभयो।
निड्स र वान्ट्सको पनि डिफ्रेन्स चाहिँ छुट्याइदिनु पऱ्यो कि के चाहिँ निड्स छ, उसको के वान्ट्स हो, वान्ट्स बढ्दै बढ्दै गएर होइन पछि गएर ठुलो हुन्छ।
पछि अट्याचमेन्ट
निड भनेको निड त होइन जसरी पनि पुरा गर्ने पऱ्यो भने त्यो छ। अनि कस्तो हुन्छ भने प्यारेन्ट्सहरू सँगै नहुँदा पनि कि अब समथिङ अब नेपालमा त होइन एकदमै अनइम्प्लोइमेन्ट छ है।
हो,
मेरो पनि बुवा बाहिरै हुनुहुन्थ्यो होइन, तिम्रो पनि त्यही नै हो नि त, बुवा बाहिर हुनुहुन्थ्यो, मम्मी एकजनाले ह्यान्डल गर्नुभएको हो नि त सबै कुरा बच्चादेखि।
हाम्रो त्यही हो। एकैछिन मैले रोक्न चाहेँ, तर यति भनिरहँदा जति पनि प्यारेन्ट्स हुनुहुन्छ होइन, हामीले फेरि त्यो रङ रूपमा चाहिँ भन्न खोजेको होइन, लिन चाहेको होइन। अब फेरि प्यारेन्ट्सले बुझ्नु होला, हामी उनीहरूकै लागि, सन्तानकै भविष्यको लागि भनेर हामी यत्रो गरिरहेछौँ होइन, आज सन्तानहरूले यसरी बुझिदिन्छ भन्ने चाहिँ त्यो गलत अर्थ नलागोस्। हामीले भन्न खोजेको चाहिँ यो हो कि यो पनि एउटा कारण हो भनेर चाहिँ हामीले प्रस्तावना मात्र खोजेको होइन, फेरि गलत बुझिदियो भने फेरि अर्को समस्या हुन्छ। कन्टिन्यू गरेर
अहिलेको बच्चाहरूमा चाहिँ त्यो क्युरियोसिटी लेभल एकदम हाई छ है।
हो
अब एकदम फोनमा एकदम धेरै एट्याच। अब जस्तो अब हरेक चिजको दुईवटा पार्ट हुन्छ नि, नेगेटिभ पोजिटिभ पार्ट। अब त्यो सोसियल मिडिया पनि एउटा नेगेटिभ पार्टमै छ। अब मुभीहरूमा देख्छ अथवा होइन कुनै रिल्सहरूमा देख्छ, कुनै भिडियोहरू देख्छ, त्योबाट बच्चाहरूले अवेर हुने होइन, त्योबाट चाहिँ नेगेटिभ मेसेज लिएर पनि बुझेको छ क्या। किनभने क्युरियोसिटी लेभल एकदम हाई हुन्छ नि त एउटा स्टेजमा त, एउटा एजमा पुगेपछि क्युरियोसिटी लेभल एकदम हाई हुन्छ है।
हो, ग्रोइङ एजमा त त्यो चाहिँ एकदमै।
त्यो क्युरियोसिटी लेभल ग्रोइङ एजमा एकदम है, त्यो भएर पनि त्यहाँबाट पनि भइरहेछ। अनि अहिले हाम्रो अब कन्ट्रीकै कन्डिसन यस्तो वर्स छ कि बच्चालाई सिक्नलाई ऊ घरबाट निस्किने बित्तिकैदेखि नै त्यो अराउन्डमा आफ्नो सराउन्डिङमा त्योहरू देखिहाल्छ। गभर्मेन्टको नै पार्ट पनि छ यसमा एकदमै। अब कसो भन्ने हो यो,
मलाई एकजनाले भन्नुभएको थियो हामी यो प्रोग्राम गर्दैछौँ भन्दाखेरि गभर्मेन्टको पार्ट चाहिँ, अनि मलाई उहाँले चाहिँ के भन्नुभएको थियो भने गभर्मेन्टले चाहिँ अभिषेकलाई यो पनि सोधिदिनु, गभर्मेन्टले चाहिँ यसमा कसरी एउटा रोल प्ले गर्न सक्छ होइन, एउटा प्यारेन्ट्सको रोल कसरी प्ले गर्न सक्छ, कसरी कन्ट्रिब्युट गर्न सक्छ गभर्मेन्टले, गभर्मेन्टको अहिलेको पोलिसी के छ यो समस्याहरूलाई लिएर भन्ने कुराहरू गर्नुभएको थियो होइन। तर मलाई चाहिँ के लाग्छ भने अब त्यो मेरो हुन त नितान्त व्यक्तिगत विचार होइन, मलाई चाहिँ यो देशमा गभर्मेन्ट छ छैन भन्नेमा नै प्रश्न छ मेरो चाहिँ पहिलो कुरा होइन, त्यसैले धेरै एक्सपेक्टेसन पनि छैन। तर इन जेनरल अहिले तिमीले बुझेसम्म अब यो फिल्डमा काम गर्दाखेरिको एउटा अनुभव होइन, गभर्मेन्टले कसरी चाहिँ रोल प्ले गरिरहेछ, गभर्मेन्टले कतिको सपोर्ट गरिरहेछ, गभर्मेन्टको पोलिसीहरूले चाहिँ एउटा होइन ट्रिटमेन्टलाई इफेक्टिभ बनाउन अथवा यो जुन अर्गनाइजेसनहरू रन भइरहेको छ एउटा कम्युनिटीलाई चाहिँ कसरी, यो कम्युनिटीलाई चाहिँ कसरी सपोर्ट गरिरहेको जस्तो तिमीलाई त्यस्तो अनुभव एउटा
गभर्मेन्टले कन्ट्रोल गर्ने भनेको जस्तो नेपालमा इलिगल ड्रगहरू छिर्छ त्यो हामी सबैलाई थाहा छ होइन।
हो?
ओपन बोर्डर छ नि इन्डिया र नेपालको, त्यहाँबाट इजी एभाइलेबल छ। अब एउटा सन्दर्भ जोड्न चाहेँ, तिम्रो लकडाउनको टाइममा आउनु सबै चिज सर्टेज थियो काठमाडौँमा होइन, सबै चिज सर्टेज थियो, सबैको तिम्रो प्राइस इन्क्रिजिङ थियो होइन, नपाउने भइरहेको थियो।
हो,
तर त्यो टाइममा ड्रग चाहिँ इजी पाइरहेको थियो कि
त्यति बेला पनि हाम्रो प्राइम मिनिस्टर चाहिँ केपी ओली नै हो कि कसो?
सायद होला है, अब केपी ओली नै हुनुहुन्थ्यो होला होइन, त्यो छ। अनि अर्को कुरा के छ भने नेपालमा म्याक्सिमम् युज हुने ड्रग भनेको चाहिँ तिनीहरू चाहिँ भनेको मिसयुज ड्रगहरू छ क्या, जुन नार्कोटिक मेडिसिनहरू छ त्यो मिसयुज भएर ड्रगमा कन्भर्ट भइरहेको छ।
हो, भइरह भयो। सब जहाँ पनि ड्रग्सलाई नै रङ पर्पोजमा युज गरेपछि ड्रग्स हुने हो, मेडिसिनलाई नै रङ पर्पोजको, अब त्यसको एउटा राइट पर्पोज हुने भयो, त्यही अनुसार युज गऱ्यो भने मेडिसिन हुने भयो, औषधि हुने भयो होइन। तर अब सधैँ मान्छेले, फिट मान्छेले होइन, हेल्दी मान्छेले अब आफ्नै मजाको लागि युज गर्न थालेपछि ड्रग्स हुने भयो होइन।
इजी होइन। अब ब्ल्याक मनी अब के भन्छ, मान्छे सबैलाई पैसा कमाउनु परेको छ है, अनि पैसा कमाउनु भनेपछि मान्छेले इलिगल्ली त्यो बेचिरहेछन् होइन।
हो हो
त्यो कुरा भनेको त गभर्मेन्ट बडीले कन्ट्रोल गर्न सक्ने पार्ट हो नि त होइन।
हो,
जस्तो मैले अघि भने हामी सबैलाई थाहा छ इन्डियाबाट आउँछ, इन्डियाको बोर्डरबाट आउँछ भनेर, त्यो पनि गभर्मेन्ट बडीले कन्ट्रोल गर्न पर्ने कुरा, सक्ने कुरा पनि हो नि त है।
पर्ने कुरा
अनि अहिले लको कुरा आइरहेको छ नि नेपालमा, नेपाल कन्टेक्समा के छ भने जतिजना हामीले अब भनौँ न अब यो डिलरहरू समायो अथवा होइन नेपालको जतिवटा जेलमा छ, जेलमा सबैजना भनेको चाहिँ युजर डिलर हो क्या, भने आफ्नो युजको लागि त्यो सेल गर्ने, अब सधैँ खानालाई त पुग्दैन, आफै कन्ज्युम पनि गर्ने, त्यसलाई अनि सेल पनि गर्ने, त्यो खालको छ क्या।
आफै कन्ज्युम पनि गर्ने अनि
त्यो किन
जीविकोपार्जन भइरहेको
त्यो छ नि त, त्यो भनेको एक्ज्याक्ट डिलर भनेको त मेन, त्यो जुन मेन डिलरहरू भनौँ न, मेन सप्लायरहरू, उनीहरू चाहिँ गभर्मेन्टले समाउनु सकेन क्या, सक्दैन भने कि
युजरलाई मात्र समातेर अवस्था
युजर नै अब त्यसमा चाहिँ अब हाम्रो अब उसले छुट्याउनै सकेको छैन क्या, को चाहिँ हो डिलर, को चाहिँ हो होइन युजर भनेर है।
हो।
त्यसमा अब एउटै खालको उ छ। यो प्रब्लम पनि एकदमै धेरै छ क्या नेपालमा। कतिजना छ युजरहरू नै, म्याक्सिमम् युजरहरू नै अब खाने क्रममा अब थोरै अमाउन्टमा ल्याएर बेच्ने, अब उनीहरू नै समाउने होइन। अब जो युज
एज अ डिलर प्रस्तुत गरिदिएको
जसले युज उसमा लिएर आउँछ अब उनीहरूलाई चाहिँ समाउनु सक्नुहुन्न कि अब समाउनुहुन्न, त्यो उहाँहरू जान्नु होइन कुरा त्यो छ। अनि त्यही भएर गभर्मेन्ट बोर्डले गर्ने भनेको चाहिँ अब रुल्स स्ट्रिक्ट सँगसँगै अब बोर्डर टाइट गर्ने होइन। अब यहाँनिर नार्कोटिक मेडिसिन बेच्नेहरूलाई अब लाइसेन्सवालाहरूलाई अलिकति स्ट्रिक्टली गर्ने, फलोअप गर्ने होइन। फलोअप त भइरहेको हुन्छ अरे त्यहाँनिर पुरै होइन, ऊ नगरेको नि दिनुहुन्न नि त। नर्मली हामी नर्मल नार्कोटिक मेडिसिन चाहियो र गयौँ भने बरु हामीलाई लिन गाह्रो हुन्छ, तर जसले यो त्यो मिसयुज गर्नुको लागि युज गर्न लिन जान्छ उनीहरूलाई इजी छ क्या फेरि।
पैसाको लोभ नै हो, किनभने उनीहरूलाई त हाई रेटमा बेच्ने भयो नि त
पैसा पैसा होइन। यो पनि तिम्रो अनइम्प्लोइमेन्टसँगै अब जोडिएको छ होइन, बेरोजगार छ अब होइन, सबैलाई पैसा कमाउनु परेको छ, कसरी भन्दा त अब इजी मनी छिटो कमाउनु परेको छ।
होइन। जस्तो अब हाम्रो कम्युनिटीमा मात्र नभएर तिम्रो सायद अरू देशमा पनि बाहिरतिर पनि त्यस्तो हुन्छ होला। प्यारेन्ट्सले, अभिभावकले चाहिँ के भन्नुहुन्छ भने यो राम्रो यो नराम्रो, चुरोट खानु, रक्सी खानुहुन्न होइन, गाँजा खानुहुन्न भन्नुहुन्छ नि त, यो राम्रो हो यो नराम्रो हो होइन। तर घरमा आफू एज अ प्यारेन्ट्स होइन चाहिँ के भन्नुहुन्छ के गर्नुहुन्छ चाहिँ त्यतिकै महत्त्वपूर्ण कुरा हो नि त। भन्नुहुन्छ छोरा तिमी नखाऊ, तिमीले खानुहुन्न, यो राम्रो चिज होइन। तर छोरा स्कुल जाने समयमा या छोराकै अगाडि अब बुवाले अथवा आमाले, अभिभावकले जसले पनि खानुहुन्छ उहाँले चाहिँ चुरोट तानिदिइरहनु भएको छ होइन, बेलुका भयो रक्सी तानिदिइरहनु भएको छ। यो अवस्थालाई चाहिँ तिमी कसरी लिन्छौ र त्यो बच्चाहरू जसको फ्यामिलीमा चाहिँ अब अभिभावकहरू त्यो प्रकारको हुनुहुन्छ, त्यो बच्चाहरूको मेन्टल हेल्थ चाहिँ कस्तो प्रकारको हुन्छ होला तिम्रो बुझाइमा क्या? अब यहीँबाट सुरु हुन्छ कहानी जस्तो लाग्छ मलाई।
मैले अघि नै भनेँ नि क्युरियोसिटी। फर इक्जाम्पल बुवाले सिगरेट खाएको छोराले देख्यो भने यो त खानु हुने रहेछ होइन, भने मात्रै रहेछ यहाँ होइन, आफू चाहिँ खाने हामीलाई नहुने रहेछ भने रहेछ।
नराम्रो भने मात्र रहेछ, यो त धेरै मजा आउने चिज पो हो कि क्या, मैले खान्छु भनेर पो हो कि क्या हो जस्तो।
झन् त्यसमा दुइटै कुरा जोडिन्छ अब होइन, त्यो सिको पनि सिक्यो प्लस त्यो एज अनुसार क्युरियोसिटी लेभल पनि बढ्दै गएको हुन्छ। त्यसपछि अब स्मोक गर्ने त पक्कै नै हुनसक्छ। अनि अर्को के छ भने हाम्रो उसमा चाहिँ भनौँ अब एसईई दिने भयो स्टुडेन्टहरू, अब बच्चाहरू भनौँ न, आफ्टर एसईई उनीहरूलाई चोइस भन्दा पनि म्याक्सिमम् डक्टर, पाइलट होइन, अब इन्जिनियर गरौँ, साइन्स पढौँ भनेर प्रेसर पनि दिनुहुन्छ नि त है, यो गर्यो भने यस्तो किनिदिन्छु अथवा के भनेर अथवा यो पढ्नै पऱ्यो भन्ने टाइपको कुराहरू आउँछ क्या है। त्यसले गर्दा पनि तिम्रो बच्चाहरू रङ ट्र्याकमा जाने सम्भावना धेरै हुन्छ है। अब उसको पढाइ कुन लेभलको छ, उसलाई साइन्स पढाएर भएन होइन, उसलाई त्यो पढाइको प्रेसरले गर्दा पनि त्यस पछाडि नेचर के छ, उसको इन्ट्रेस्ट के छ
उसको नेचर के छ पऱ्यो नि त, मुख्य कुरा त त्यो हो नि त होइन।
मेन त्यो कुरा नबुझिकन फ्यामिलीले प्रेसर दिनुहुन्छ कि साइन्स पढ बाइक किनिदिन्छु होइन, अथवा त साइन्सै पढ्नु पऱ्यो होइन, त इन्जिनियरै बन्नु पऱ्यो, डक्टरै बन्नु पऱ्यो भन्ने टाइपको कुराहरू पनि आउँछ नि त। अनि त्यो प्रेसरले पनि कतिजनाहरू चाहिँ अब एडिक्सनमा फसेको देखिएको छ क्या है। यो कुरा पनि एकदमै इम्पोर्टेन्ट कुरा छ अब फ्यामिलीको।
हो, एज अ अभिभावक चाहिँ बुझ्नै पर्ने कुरा हो। मैले पनि यो रियलाइज गरेको कुरा ठ्याक्कै मैले मिस गरिरहेको थिएँ, तिमीले ठ्याक्कै भन्यौ होइन। यो एकदमै राम्रो पोइन्ट हो अनि प्यारेन्ट्सले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो क्या। किनभने अब एउटा त ग्रोइङ एज, त्यो बच्चाको माइन्ड चाहिँ अब त्यो युथको भनौँ टिनेजमा होइन, अब त्यो एकदमै धेरै कुरा खेलिरहने सोचिरहने त्यो एकदम त्यस्तो समयको त्यो स्टेट हुन्छ माइन्डको। अब त्यो बेलामा अभिभावकले चाहिँ फेरि तिम्रो आफूले पुरा गर्न नसकेको सपना नै हो नि त होइन, आफ्नो सपना चाहिँ मेरो बच्चाको स्वभाव के हो, मेरो बच्चाको इन्ट्रेस्ट केमा छ, ऊ के गर्न चाहन्छ जीवनमा, ऊ कसरी अगाडि बढ्न चाहन्छलाई चाहिँ एकदम बिर्सेर मेरो बाँकी रहेको सपना, मैले पुरा गर्न नसकेको सपना अथवा मेरो बुवाले तिम्रो हजुरबाबुले सोचेको सपना पुरा गर्नु पर्यो भन्ने यो हाम्रो जुन परिपाटी छ नेपालीको, यो चाहिँ गलत नै हो होइन। बच्चाले नै म यस्तो गर्छु भन्दाखेरि अर्को कुरा रह्यो, तपाईँहरूको सपना पुरा गर्छु भन्दाखेरि अब उसको इन्ट्रेस्ट होला, उसको स्वभाव पनि त्यही प्रकारको हो भने ठिक छ, त्यो प्रब्लम भएन। तर एज अ प्यारेन्ट्स हामीले फोर्सफुल्ली मैले पुरा गर्न नसकेको चिज मेरो सपना अथवा मेरो फ्यामिलीको सपना अथवा कसैको चाहिँ के हुँदो रहेछ भने तिम्रो पुरा सन्तानै क्या त्यो एकदमै फोर फादरदेखि नै पुरा जेनेरेसन नै तिम्रो लाउरे हुँदै आएको, आर्मी लाउरे भन्दा पनि होइन, अब आर्मी कसैको चाहिँ एकदमै डक्टरै डक्टरको फ्यामिली, कसैको चाहिँ इन्जिनियरको फ्यामिली होइन, हाम्रो सन्तान चाहिँ डक्टर नै हुनुपर्छ होइन, हामी चाहिँ इन्जिनियरको खानदान इन्जिनियर नै हुनुपर्छ भनेर। अनि त्यो बच्चालाई बिचरा अब त्यो आर्टमा इन्ट्रेस्ट होला होइन, म्युजिकमा इन्ट्रेस्ट होला, डान्समा इन्ट्रेस्ट होला अथवा विभिन्न अरू कुनै होला,
स्पोर्ट्समा भनौँ भने स्पेसली स्पोर्ट्समा भएकोहरूलाई चाहिँ तिम्रो के छ भने खेलेर के पाइन्छ त्यो समस्या छ।
एउटा फेरि त्यो समस्या छ होइन।
ठ्याक्कै किन यो सन्दर्भ जोड्यो भने एकजना हामीले ट्रिटमेन्ट गर्ने बेला एकजना भाइ थियो, उसलाई एकदम फुटबलमा इन्ट्रेस्ट, गेमहरू पनि एकदम राम्रो खेल्ने, तर फ्युचरै छैन होइन। मङ्गोलियन ब्याकग्राउन्डको लाउरे त्यो थियो क्या, त्यो लाउरेको सन्दर्भ जोडिँदाखेरि चाहिँ अब उसको बुवाको सपना छोराले पुरा गर्नुपर्ने टाइपको।
हो
अब तर उसको इन्ट्रेस्ट के थियो, उसलाई के गर्न मन छ भन्ने कुराहरू चाहिँ बुझ्नु भएन नि त त्यो टाइममा।
हुन्छ, उसको स्ट्रेन्थ के हो होइन, फेरि इन्ट्रेस्ट हुनु त एउटा कुरा छँदैछ, फेरि स्ट्रेन्थ केमा छ होइन बच्चाको, त्यो सबै कुराहरू बुझेर चाहिँ हामीले त त्यो अनुसार चाहिँ उसलाई हुर्कन चाहिँ मलजल गर्ने प्यारेन्ट्सको चाहिँ अभिभावकको चाहिँ दायित्व हो नि त। तर अहिले चाहिँ अभिभावकले कम्प्लिटली बिर्सेर मेरो सपना पुरा गर्नुपर्ने भन्ने कुराहरूले गर्दा पनि चाहिँ यस्तो भइरहेको अवस्था।
त्यो सपनाको भारी हो क्या होइन, त्यो भारी कसैलाई गरौँ भएर होइन, अब गरौँ हुन्छ नि त।
आफ्नै सपना भए त ठिकै हुन्थ्यो होइन, बाबुको सपना छोराले बोक्नु पर्दा चाहिँ भारी भयो। हामीले अब यो प्यारेन्टिङ स्टाइलको कुरा गर्दाखेरि चाहिँ मैले अर्को यो यसमा यो प्रोग्राममा कुरा गर्न चाहेको चाहिँ के थियो भने मेन्टल हेल्थ होइन। मेन्टल हेल्थ एउटा त फ्यामिली इन्भाइरोमेन्ट कस्तो छ, घरको एटमोस्फियर कस्तो छ, त्यसले प्रभाव पार्ने भयो होइन। अब जस्तो मानौँ बच्चा चाहिँ सुरु गरिसक्यो टिनेजमा, अब एसएलसी पछि भनौँ अथवा एसई गर्दा, अहिले त एसई भन्छन् क्या होइन, त्यो गर्दा गर्दै अब सुरु गरिसक्यो ऊ एडिक्सनमा, त्यो फर्स्ट स्टेजमा छ भनौँ न होइन। हुँदाखेरि चाहिँ अब यो मान्छेको मेन्टल हेल्थ कस्तो हुन्छ क्या, मैले बुझ्न चाहेको कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने नेपाली कम्युनिटीमा अझै पनि मेन्टल हेल्थलाई चाहिँ प्रायोरिटाइज गर्दैन क्या, बुझेकै छैन मलाई जतिसम्म लाग्छ कति मान्छेले होइन। अब बुझ्नु चाहिँ तर यो समयमा अहिलेको युगमा चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। सबै आफ्नै चिजमा व्यस्त छ, IT एजमा होइन, अब टेक्नोलोजीको एजमा कता के के इङ्गेज भइरहेको हुन्छ, अगाडि आम्ने सामने भएको मान्छेसँग कनेक्ट भइरहेको हुँदैन होइन। यो बेलामा जो मान्छेले सुरु गरिसक्यो, सुरु गर्नु अगाडि त ल फ्यामिलीको एउटा एटमोस्फियर थियो, फ्यामिलीको वातावरण त्यस्तो थियो, एउटा कुरा प्यारेन्ट्सको एटिट्युड बिहेभियर यस्तो, स्वभाव यस्तो भन्ने कुराहरू रहला, एउटा कुरा रह्यो। अब सुरु गरिदिइसक्यो, ऊ एडिक्सनमा छिरिसक्यो, फर्स्ट स्टेजमा छ, अब यो मान्छेको मेन्टल हेल्थ कस्तो हुन्छ त्यो बुझ्न चाहेँ मैले।
भनौँ कुनै बच्चाले स्टार्टिङ गरिसक्यो होइन, स्टार्टिङ गर्यो, त्यसपछि भनेको त्यो क्युरियोसिटी अथवा समथिङ के छ उसको होइन, युजिङ पिरियडको त्यो युजिङ स्टार्टिङ फेजमा के थियो होइन, त्यसले एकदमै धेरै प्रभाव पार्छ है। क्युरियोसिटी भएपछि चाहिँ कस्तो हुन्छ नि, ऊ त अति क्युरियस बढ हुँदै जान्छ होइन, युजिङ गर्दा गर्दै फिजिकल्ली मेन्टल्ली उसलाई निड हुन थालेपछि त त्यो सेकेन्ड थर्ड स्टेज सेकेन्ड स्टेजै भइहाल्यो होइन। स्टार्टिङ स्टेजमा चाहिँ त्यो बेलामा चाहिँ अब अहिले हाम्रो एकदमै बिजी लाइफ छ नि त, फ्यामिलीले होइन बच्चालाई टाइम दिने कि अफिस जाने कि होइन, अब त्यो आफ्नो फ्री टाइममा अब आफूले पर्सनलाई टाइम दिने कि बच्चालाई टाइम दिने, त्यो पनि एकदम ल्याक छ नि त अहिले है।
हो,
सबैजना एकदम बिजी सेड्युल छ, जरुरी पनि छ फेरि है, दुइटै पार्ट छ क्या यसमा।
फेरि जरुरी पनि छ।
अब मैले फ्यामिलीलाई ब्लेम गर्नु खोजेको होइन है, त्यो चाहिँ कस्तो भने अब एकदम बिजी लाइफ छ नि, त्यो पार्टबाट नि थोरै टाइम चाहिँ बच्चाको लागि निकाल्नुपर्छ।
हो,
के गरिरहेको छ मेरो बच्चाले होइन, कलेज गइरहेको छ कि छैन, मेन कुरा एससी पछिको टाइम भनेको कस्तो हुन्छ कि अब एससीसम्म भनेको हामी बिहान 9 बजीदेखि 5 बजीसम्म स्कुलमा भयौँ होइन। अब कलेज लाइफमा के हुन्छ, मर्निङ क्लास भनौँ सर्टेन टाइमपछि अफ भयो, त्यसपछि जस्तो स्कुलहरूले बच्चाहरू अब स्कुल आएन भने त तिम्रो प्यारेन्ट्सलाई फोन आउँछ नि त। मेनली अब कलेजमा चाहिँ अब त्यो अलिकति त्यो फ्लेक्सिबलै हुन्छ नि त, अलिक फ्रिक आउट हुन्छ क्या अलिकति।
अलिकति
अनि त्यो भएर चाहिँ अब कलेज गइरहेको गएको छ कि छैन होइन, के गरिरहेको छ, कस्तो गरिरहेको छ मेरो बच्चाले, त्यो कुरामा पनि एकदम ध्यान दिनु पऱ्यो है। किन फर्स्ट स्टेज जानेको सिगरेट अथवा अहिले अब गाँजा है मेनली अब अहिले चाहिँ, अनि त्यो कुराहरू युज गरेको छ कि छैन, टाइममा स्कुल कलेज जान्छ जाँदैन होइन, एटेन्डेन्स हेर्नु पऱ्यो हरेक कुरा, उसको बिहेभियर कस्तो छ, कलेजबाट आएपछि कस्तो हुन्छ, बिहान जाने बेला कस्तो स्टेटमा थियो होइन। अर्को कुरा चाहिँ अब कतिवटा कुराहरू कसैले के प्रब्लम भइरहेको हुन्छ तर उसले सेयर गर्न सकिरहेको हुँदैन कि, त्यस पछाडि त्योबाट पनि त्यो पेनबाट निस्किनलाई पनि ड्रगको सहारा लिन्छ कि, उसलाई थाहा छैन भोलि त्यो दलदलमा म छिर्दैछु भनेर, तर सर्टेन टाइमको लागि त रिलिफ फिल भएको जस्तो हुन्छ होइन। त्यो कुराहरू पनि अब अलिकति आफ्नो फ्यामिलीले आफ्नो बच्चाले के गरिरहेछ, कस्तो गरिरहेछ होइन, कस्तो मेन्टल स्टेटमा छ होइन, के पेनमा छ कि, त्यो कुराहरू चाहिँ अब बुझ्ने प्रयास गर्नु पऱ्यो
एकदमै फ्रेन्डली हुनु पऱ्यो, सबै कुरा बुझिदिने, उसको लागि समय निकालिदिने होइन।
एकदम।
बेला बेला स्कुलमा छ भने स्कुलमा त अब त्यो प्यारेन्ट्स मिटिङहरू पनि हुन्छ, कलेजमा भयो भने रेगुलर चेकअप गर्नु पऱ्यो आफ्नो तर्फबाट होइन, आफ्नो सन्तानको लागि हो, अरूको लागि त होइन होइन।
अनि नवीन अर्को कुरा छ क्या, अर्को सँगसँगै के छ भने एकदम स्ट्रिक्ट पनि होइन, एकदम फ्रिक आउट पनि होइन, एकदम ब्यालेन्समा हुनु पऱ्यो है।
ब्यालेन्स, मिडल पाथ।
मैले कति देख्छु एकदम स्ट्रिक्ट फ्यामिली हुन्छ क्या, एकदम स्ट्रिक्ट हुन्छ क्या। त्यो स्ट्रिक्ट भएर चाहिँ के हुन्छ, बच्चालाई के प्रब्लम छ भने नि उसले सेयर गर्न सक्दैन, एउटा पार्ट भयो है,
के भन्यो भने गाली गर्ने हो कि पिट्ने हो कि भन्ने त्यो हुन्छ नि त होइन।
त्यो पार्ट पनि भयो। अनि अर्को कुरा चाहिँ एउटा स्टेजमा एउटा क्युरियोसिटी हुने टाइममा चाहिँ के हुन्छ भने यो चिज गर्नुहुन्न भन्यो भने त्यही चिज गर्नु मन लाग्छ क्या। घरबाट स्ट्रिक्ट भएपछि त झन् तिम्रो
के रहेछ त यहाँ,
कसरी हुन्छ, लुकी लुकी हुन्छ, नथाहा पाउने गरी हुन्छ, अनि त्यो कुरा झन् गर्छ क्या। त्यो भएर एकदम ब्यालेन्समा हुनु पऱ्यो क्या, फ्रेन्डली इन्भाइरोमेन्ट नै हुनुपर्छ घरमा है होइन। अब अलिकति एकजना जस्तो खुल्ने हुनु मम्मी अथवा ड्याडीसँग चाहिँ खुल्ने हुनुपर्छ क्या। एकजना अलिकति एकजना सुपरभाइज गर्ने मान्छे चाहिँ एकदम इम्पोर्टेन्स छ क्या। यस्तो हुन्छ है, कतिजनाले आफ्नो प्रब्लमहरू सेयर गर्नु सक्दैन होइन, आफूलाई जे भइरहेछ त्यो कुरा सेयर गर्नु सक्दैन, त्यस पछाडि पनि एडिक्सनमा फस्ने अथवा एडिक्सनको सहारा लिने
हुन्छ।
हुनसक्छ क्या।
म जब त्यो समयमा थिएँ, हामी जुन समयमा एडिक्सनमा थियौँ, मलाई चाहिँ के लाग्थ्यो भने तिम्रो साथीसँगले चाहिँ फरक पार्दैन होइन, व्यक्तिगत रूपमा चाहिँ नितान्त तिम्रो इच्छा हो, तिम्रो निर्णय हो, तिम्रो डिसिसन हो।
हो,
किनभने घरतिर चाहिँ फल्नाको छोरासँग हिँड्यो, फल्नासँग हिँड्यो, यो हुन्छ नि त घरको माहौल चाहिँ, फल्नाले मेरो छोरा बिगाऱ्यो, उसले मेरो छोरा, मेरो छोरो त राम्रो, मेरो छोरो त त्यस्तो थिएन, त्योसँग हिँड्यो थालेपछि त्यस्तो भएछ होइन, पहिला यस्तो बानी थिएन, मुखमुखै लाग्दैन थियो होइन, रिसाउँदैन थियो, यस्तो खालको कम्युनिटी हो नि त हाम्रो त होइन। आफ्नो सन्तान चाहिँ राम्रो मात्र देखिने, नराम्रो नदेखिने, अरूको मात्र नराम्रो देखिने होइन। अनि मैले चाहिँ के सोच्थेँ भने, मलाई चाहिँ के लाग्थ्यो भने साथीसँग जस्तो सुकै होस् होइन, म सही छु, मैले राम्रो सोच्छु, मैले राम्रो गर्छु भने म फस्दिनँ, म गलत बाटो जाँदिनँ। म राम्रो सोच्छु, राम्रो गर्छु भने त म कसरी गलत बाटो जान सक्छु, सकेन नि त। मलाई त्यो लाग्थ्यो। तर त्यो चाहिँ त्यो समयको बुझाइ थियो, त्यो टिनेजमा भनौँ न होइन, त्यो समयमा मलाई त्यस्तो लाग्थ्यो, त्यसरी बुझ्थ्यो। तर अहिले चाहिँ मैले फर्केर हेर्दाखेरि एकदमै प्रभाव चाहिँ पर्ने रहेछ नि होइन र, इन्फ्लुएन्स त त्यति बेला चाहिँ अब हुन त हामी फ्यामिलीको अगेन्स्टमा जानको लागि, फ्यामिलीलाई रङ प्रुभ गर्नको लागि पनि त्यस्तो सोच्थेँ कि मैले त्यसरी सोच्थेँ कि, त्यो अर्को कुरा हुनसक्छ होइन।
प्रभाव पर्छ।
तर अहिले बुझेर ल्याउँदा चाहिँ होइन, फर्केर हेर्दाखेरि त्यो कुराहरू, त्यो इन्सिडेन्टहरूलाई चाहिँ यसो निहाल्दाखेरि चाहिँ होइन, साथीसँगले पनि प्रभाव पार्छ। हुन त यो अगेन मेरो एकदमै नितान्त व्यक्तिगत निर्णय हो, म को साथीसँग हिँड्ने को साथीसँग नहिँड्ने, त्यो अर्को कुरा हो। त्यो पनि फेरि तिम्रो स्वभावले फरक पार्ने कुरा हो, कस्तो मान्छे रुचाउँछ कस्तो मान्छे रुचाउँदैन भन्ने कुराहरू होइन। तर साथी चुरोट खान्छ, साथी गाँजा खान्छ, साथी जाँड रक्सी खान्छ भने आज मैले नखाला, भोलि मैले नखाला, एक हप्ता नखाला, एक महिना नखाला, एक वर्षै नखाला, तर समय बित्दै जाने क्रममा तिमीलाई के लाग्छ, खान सक्ने सम्भावना एकदमै प्रबल हुन्छ अथवा होइन त्यो मान्छे एकदम, किनभने फेरि हामीले यो पनि बुझ्न जरुरी छ, त्यो अवस्था भनेको त हामी त एकदम ग्रोइङ एजमा हो, परिपक्व मान्छे होइन नि त, हामी त इमेच्योर हो नि त होइन। कस्तो लाग्छ तिमीलाई? मैले चाहिँ त्यसरी बुझ्थेँ कि त्यही भएर सोधिहालेको मात्र होइन।
होइन, तिम्रो त्यो साथी उसले नै इफेक्ट चाहिँ पार्छ, असर चाहिँ पर्छ, तर एक्ज्याक्टली त्यही होइन साथी सङ्गतले बिग्रिने भन्ने चाहिँ हुँदैन होइन।
होइन,
तर कस्तो भने जस्तो सराउन्डिङ थियो उसको होइन, त्यसले प्रभाव त पार्छ, पक्कै नै पार्छ। अब एउटा इन्सिडेन्ट थियो क्या है, म कति क्लास 10मा अब एसएलसी, त्यो बेला एसएलसी दिनेवाला थियौँ हामी। हामी बिहानको कोचिङ क्लास दिएर सर्टेन ठाउँमा गयौँ, त्यस पछाडि सबैजना बस्यौँ। अब त्यहाँनिर अब गाँजा खान आँट्यौँ भनौँ न। त्यहाँनिर एकजना साथीले अब त्यो कुरालाई म अहिले पनि मलाई क्वेसन मार्क आउँछ कि के चाहिँ हो त्यो बेलाको सिचुएसन भनेर। त्यो बेला यस्तो भयो भने सँगै बसिरहेको थियौँ, त्यो होइन कसरी खाने के खाने कसैले आइडिया थिएन। एकजना साथीलाई चाहिँ आइडिया रहेछ है, त्यो हार्ड कभर कपीको होइन तिम्रो बनाएर बनाइदियो, सब रेडी बनाइदियो होइन। सबैले चाहिँ अब हुन्छ नि सबै सर्कलमा अब कतिजना युज गर्दै गर्दै गयो, पट बनाइदियो।
पढ बनाए
अनि त्यो सल्भ गर्दै गयो, उसको बारेमा यस्तो उसले चाहिँ यो तानेन होइन, उसले त अर्को पास गरिदियो है। अब त्यो हुन्छ नि अब जस्तो साथी सङ्गतको भन्ने कुरा आयो, म त्यो बेलामा सोध्छु क्या म, त्यो बेलामा के चाहिँ थियो त यार, त्यो उनीहरूले के चाहिँ गर्यो त भन्ने जस्तो लाग्छ क्या। हामीलाई कसैलाई बनाउने त्यो आइडिया थिएन क्या, उसलाई आइडिया थियो तर
तर खाने चाहिँ इन्ट्रेस्ट दियो सबैलाई होइन, बनाउने आइडिया छ,
खाने इन्ट्रेस्ट थियो, हामीले सबैले एक्सपेक्ट गरिरहेको थियौँ उसले पनि खान तान्छ भनेर, तर उसले चाहिँ तानेन। अनि अघि आयो नि साथी सङ्गतको कुरा, त्यसले पनि असर चाहिँ पार्छ।
असर पार्यो।
अब कस्तो हुन्छ भने म जस्तो ट्र्याकमा हिँड्न चाहिँ मैले त्यस्तै साथीभाइ खोज्छु क्या होइन।
हो, करेक्ट, त्यही भाइब्स मिल्नु पऱ्यो नि त।
अब स्कुल पढ्दा एउटा इन्भाइरोमेन्ट हुन्छ होइन, कलेज गएपछि त्यो इन्भाइरोमेन्ट सडनली चेन्ज हुन्छ क्या।
हो हो, एकदम एकदम कम्प्लिटली चेन्ज।
हामी त्यहाँबाट धेरैवटा स्कुलको स्टुडेन्टहरू आउँछ होइन, छुट्टै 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 साथीहरू हुन्छ नि त। त्यहाँ मैले चाहिँ म कुन बाटो हिँडिरहेको छु त, अब तिम्रो त्यो त्यो क्युरियोसिटी लेभल भनौँ होइन, प्लस अर्को कुरा तिमी स्कुलमा पनि कस्तो थियो त तिम्रो ट्र्याक स्टार्टिङ भइसकेको थियो भने त मैले त्यस्तै खालको साथीहरू खोज्छु,
जोसँग कोप हुन सक्यो, जोसँग खान सक्यो,
आफू आफू जस्तो नेचरको छु त्यस्तै साथीभाइ खोज्ने त हो नि होइन। अब त्यसपछि कलेजमा आएपछि त्यसपछि आफ्नो आफै बाटो छुट्टिन्छ क्या, अब हुन्छ नि त त्यो पनि, त्यहाँ पनि त भेराइटी अफ स्टुडेन्ट हुन्छ होइन। त्यस पछाडि अनि बच्चा अब त्यस पछाडि अलिकति मिसट्र्याक भइसकेको छ भने मिसट्र्याकतिरै हिँड्नु खोज्छ, त्यो साथीसँग पनि प्रभाव चाहिँ पार्छ, नपार्ने चाहिँ होइन। तर त्यो कुरा त्यस्तो भयो तिम्रो, त्यो कुरा पनि ममै डिपेन्ड हुने भयो क्या।
तर या अगेन मैले चाहिँ के भन्न चाहेको भने कुरा त्यो हो, साथीसँगले प्रभाव पार्ने भन्ने कुरा त अहिले म आफैले पनि रियलाइज गरेँ। त्यो समयमा चाहिँ हामीमा डिपेन्ड नहुने रहेछ क्या त्यो कुरा चाहिँ। अहिलेको मेरो के भन्छ पत्ता लागेको कुरा भनौँ न, किनभने त्यति बेला चाहिँ हामी चाहिँ म्याच्योर थिएनौँ नि त यो राइट हो भनेर, किनभने इन्फ्लुएन्स भइहाल्छौँ नि त होइन। अहिलेको अवस्थामा भए त स्वतन्त्र रूपमा मलाई थाहा छ कि कसैको दबाब बिना यो राइट हो, यो रङ हो, यसले मलाई हानि गर्छ, नोक्सानी गर्छ, मैले जीवन बर्बाद गरिसकेको छु, यहाँ यस्तो यस्तो चिज गुमाइसकेको छु, अब मैले गरौँ भन्नु। अब त्यस्तो साथीसँग त हामी रोज्दैनौँ नि त होइन अहिले त। तर त्यति बेलामा त एकदम ग्रोइङ एज, इमेच्योर भएकोले गर्दाखेरि त्यस्तै हावा ग्रुप मन पर्दैन होइन, हावा भएर हिँड्दैन आफू पनि त्यो स्वभाव हुन्थ्यो नि त। अनि मैले त्यति बेला पनि क्या त्यो समयमा पनि खाएर हिँड्ने बेला समयमा पनि त्यो नेचरको थिएँ म कि साथीसँगले हुँदैन भन्ने। तर एउटा इन्सिडेन्ट भयो मसँग होइन, अनि त्यहाँबाट चाहिँ मलाई होइन साथीसँगले प्रभाव पार्छ भन्ने चाहिँ म आफैले त्यो बेला पनि रियलाइज गरेको, तर मान्दिनँ थिएँ कि के भने मसँग एउटा साथी हिँड्थ्यो, नाम लिन चाहिनँ होइन, त्यो मान्छेले के भन्थ्यो म खान्न भन्थ्यो कि होइन। एक दिन मसँग गयो बाहिर, हामी त सधैँ बाहिरै जाने हो त्यति बेला, घरमा बस्ने होइन। 2 दिन गयो, एक हप्ता गयो, दोस्रो हप्तामा यसरी अब हामी राउन्ड बसेर अब त्यही गाँजै तानिरहेको थियो होइन, सबै चिज गरिसकेर त्यो मान्छेले आफै क्या त्यो घुम्छ नि त सर्कल, आफै मलाई पनि दियो भनेर तान्नु सुरु गरिदियो। त्यहाँबाट मैले सोचेँ ओ साथीसँग प्रभाव पार्दो रहेछ भनेर चिज चाहिँ हो भनेर चाहिँ त्यति बेला मलाई फर्स्ट टाइम चाहिँ त्यति बेला हिट गराएको थियो कि। तर त्यो अवस्थामा पनि कस्तो भने होइन प्रभाव पार्दैन भन्ने अझै त्यो आफ्नो जित चाहिँ थियो होइन, त्यस्तो लाग्थ्यो। अनि तिम्रो यार अब हिलिङ होमको कुरातिर आऊ होइन अहिले, अनि अब हाम्रो फर्दर प्लानिङ चाहिँ के छ त हिलिङ होमलाई कसरी अगाडि लैजाने होइन? अब तर अहिले पनि राम्रो राम्रो भएको भन्छु मैले पनि होइन, म गइ नै रहेको हुन्छु तिमी कहाँ होइन। अब 2 वर्षको समयमा धेरै राम्रो हुने होइन। अहिलेसम्म हाम्रो फर्दर प्लानिङ भन्दा पनि यतातिर जाउँ, कतिजना चाहिँ एकदम कम्प्लिटली के भन्ने अब रिकभर भएर होइन निस्केकोमा अझै रिकभरी जर्नीमा त्यस्तो ठ्याक्कै पोजिटिभ
अब यस्तो कस्तो भने अब यो रिकभरी चाहिँ यो जर्नी हो, यो लाइफ लङ जर्नी हो क्या। अब सडनली भनौँ मैले 5 वर्ष छोडेँ होइन, अब 1 वर्ष छोडेँ, अब ऊ रिकभर भयो भनेर भन्ने त्यो हुँदैन, यो लाइफ टाइम प्रोसेस होइन।
अब भने मात्र भयो त्यो हो
अनि हामीले चाहिँ अब हरेक वर्ष 1 इयरको सेलिब्रेसन गर्छौँ कि होइन, रिबर्थ भन्छौँ हामी होइन, अनि सेलिब्रेसन गर्छौँ।
हो एकदम
अनि अहिलेसम्म अब हाम्रो 2 इयर्समा हामीले लगभग 14-15 जनाको 1 इयरको सेलिब्रेसन गरिसक्यौँ है। उता जर्नी कन्टिन्यू छ है। कतिजना अब 2 वर्षपछि नि फेरि ब्याक टु युज होइन हुने सम्भावना त हुन्छ नि है। अनि त्यो अनुसार अब राम्रै छ, ठिकै छ कम्पेरिजनमा। एकदमै कम चान्स छ क्या मान्छेले त्यो दलदलबाट निस्किनलाई एकदमै गाह्रो छ क्या, किनभने यसमा पनि सबै कुरा छ क्या, फ्यामिलीको ओभरअल अब अनइम्प्लोइमेन्ट छ, बेरोजगार, कहीँ काम पाइँदैन होइन, बेरोजगार एकदम म्याक्सिमम् छ नि त यहाँ अनइम्प्लोइमेन्ट।
हो हो
त्यो कुराले नि एकदम प्रभाव पार्छ। अर्को कुरा सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ फ्यामिलीको रोल हुन्छ है। अब हाम्रो त्यस्तो एजुकेटेड हुन्छ नि, त्यति बुझ्ने पनि छैन नि त।
अलिकति अन्डरस्ट्यान्ड
सर्टेन टाइममा 6 महिना 7 महिना 1 वर्ष ट्रिटमेन्ट सिद्धिसकेपछि, 6 महिनाको ट्रिटमेन्ट सिद्धिसकेपछि के हुन्छ, फ्यामिलीबाट एक्सपेक्टेसन हाई हुन्छ होइन। हिजोसम्म खाएर हिँडेको बच्चा झन् खाना मात्रै छोडिदियो भन्ने हुन्थ्यो नि त हाम्रो पनि, त्यो भन्नुहुन्थ्यो नि त।
अब मेन्टल हेल्थको कुरा यहाँ आयो होइन,
त्यो हुन्थ्यो नि त तिम्रो होइन। के अब उसले छोड्यो होइन, उसले अब त्यो छोड्ने टाइमसम्ममा उसले आफ्नो एजुकेसन पनि ड्रप आउट गरिसकेको हुन्छ है। अनि अब सबै कुराबाट पछाडि नै परिसकेको हुन्छ।
ठिक हो।
त्यो बेला चाहिँ तिम्रो फ्यामिलीले सपोर्ट गर्ने ठाउँमा अनि कम्पेरिजन हुन्छ क्या, फलानाको छोरा यस्तो।
त्यो बेलामा त फ्यामिलीले त एकदमै भित्रैबाट चाहिँ एकदम फुल सपोर्ट गर्नुपर्ने टाइम हो नि त होइन।
अनि कस्तो हुन्छ नि अब एज एन रिकभरिङ एडिक्ट है, अब एडिक्टहरू चाहिँ कस्तो भने अलिकति भावनात्मक हुन्छ क्या, सानो कुराले नि हट हुने, सानो कुरामा पनि धेरै खुसी हुने, त्यहाँ त्यो नेचर हुन्छ क्या हामी अब एडिक्टहरूमा चाहिँ।
त्यो भएपछि कस्तो हुन्छ, मान्छेले सानो कुरा भन्दा पनि त्यो कुरालाई एकदम ठुलो रूपमा लिने कि, अनि सबैजनाले त्यो सिचुएसन ह्यान्डल गर्न सक्दैन नि त होइन। त्यो कुराहरू छ। अनि फ्यामिलीको सपोर्ट क्या मेनली कसरी ह्यान्डल गर्नु त आफ्टर ट्रिटमेन्ट बच्चालाई होइन, के कुरामा स्ट्रिक्ट गर्ने, के कुरामा उ गर्ने होइन, धेरै पार्टहरू छ क्या त्यो कुरामा। त्यसले पनि धेरै प्रभाव पार्छ रिकभरी प्रोसेसमा आउनलाई है। मैले अघि भने कम्पेरिजन क्या मेनली समस्या नै कम्पेरिजन।
समस्याको बिउ नै कम्पेरिजन। त्यो त सफरिङ टाइममा मात्र, रिकभरी टाइममा मात्र होइन, इन जेनरल लाइफमा नै होइन, कम्पेरिजन गर्न थालेपछि त सक्यो।
सक्यो। झन् मेनली झन् भनौँ न आफ्टर ट्रिटमेन्ट।
आफ्टर ट्रिटमेन्ट त झनै।
अब त त्यसपछि के गर्ने विचार छ त, उसको ओपिनियन लिँदैन सोसाइटी समथिङ। अब अहिले म्याक्सिमम् भनेर चाहिँ विदेश छ, बाहिर छ भन्ने कुराहरू निस्किन्छ होइन। अनि त्यो भएपछि के हुन्छ, बाहिर जान्छ उसले ड्रग नखाला, त्यो एउटा पार्टमा छ है ड्रग एडिक्टको सन्दर्भमा। त्यसपछि के हुन्छ, उसको चोइस अफ केमिकल सिफ्ट हुन्छ कि अल्कोहलमा कि
सिफ्ट। त्यो मेरो आफ्नै अनुभव छ नि।
है, त्यो आफूले नै भोगेको कुरा हो नि त, यो सिफ्ट भयो नि त होइन। त्यो भएपछि के हुन्छ, अब एकदम हाई ड्रग युज गर्ने मान्छेले तिमी आफूले नै रियलाइज गर्यो होला, थोरै खाएर पुग्दैन क्या होइन।
चित्तै बुझ्दैन, चित्तै
खाएपछि त्यो सिद्धिनु पऱ्यो, आफू चाहिँ सिद्धिएपछि लिन गयो फेरि गइन्छ, ढल्नु पऱ्यो होइन।
बुझ्दैन।
त्यसपछि ठ्याक्कै एडिक्सन चाहिँ सिफ्ट हुन्छ क्या ड्रगबाट अल्कोहलमा। अब अल्कोहल पनि एकदम हार्मफुलै छ, एकदमै हार्मफुल है। यसको झन् कुरै नआउनु, सबै
त्यो अब हाम्रो कम्युनिटीले चाहिँ अब एक्नोलेज गरेको, एक्सेप्ट गरेको, तर हार्मफुल हो नि त्यो त। विष त अब जुनै फर्ममा भयो भने विष त विषै हो होइन।
ढिलो मारे पनि छिटो मारे पनि अथवा होइन धेरै इफेक्ट गरे पनि कम इफेक्ट गरे पनि इफेक्ट त इफेक्ट गरिहाल्छ।
अब त्यही अब तिमीले ठ्याक्कै यो कुरा गर्यो, यो एकदमै डिस्कसन गर्नै पर्ने कुरा थियो। अब म पनि त्यसरी गएँ होइन, यहाँबाट त्यही अब एडिक्सनको कारणले गर्दा नै जानु पऱ्यो होइन। तिम्रो फर्स्ट टाइम दुबई जाँदा चाहिँ म त दुबई नै गएँ होइन। फर्स्ट टाइम दुबई जाँदा चाहिँ तिम्रो अब एकदमै जुनियर लेभलमा गएको होइन, डेटा इन्ट्रीमा गएको, त्यस्तो स्यालेरी थिएन त्यो ब्याक इन 2010को कुरा होइन। त्यो संसार तर सुरु त्यही हो, अब फेरि त्यहाँ अब बियर खाने होइन, अब रक्सी खाने, त्यसरी नै सुरु। अब 2014तिरबाट चाहिँ कस्तो भयो भने तिम्रो राम्रो कमाइ पनि हुन थाल्यो होइन, रक्सी यसरी खाइन थाल्यो। अनि मलाई इभन ममले भन्नुभएको थियो कि म फर्केर आएपछि मेरो छोरा कसरी बाँच्यो होला त त्यहाँ, यहाँ यसरी हिँड्ने मान्छे भन्दाखेरि चाहिँ घरमा आएर देख्नु भएपछि के भन्नु, यति रक्सी खाने रहेछ र अनि पो यो बाँच्यो रहेछ भन्नुभएको थियो कि मम्मीले होइन। त्यो ठ्याक्कै 2013तिरको कुरा हो जस्तो लाग्छ मलाई। अनि कस्तो समय भएको थियो 2013-14मा चाहिँ मलाई के हुन्थ्यो भने अफिस गइयो, दिनभरि त अफिसमा अब इङ्गेज भइहाल्छौ तिमी होइन, आफ्नो काम गरिरहेको हुन्छ, बिजी हुन्छौ। तर जब साँझ पर्थ्यो 5 बजे जति भएपछि मेरो चाहिँ त्यति बेला चाहिँ मलाई अब त्यो मैले त्यस्तो एक्ट गरे अथवा प्रिटेन्ड गरे त्यो ठ्याक्कै मैले भन्न सक्दिनँ होइन, तर मलाई के फिल हुन्थ्यो भने त्यो रक्सीको बोतल चाहिँ मेरो दिमाग वरिपरि घुम्थ्यो क्या, टाउको वरिपरि घुम्थ्यो, कहिले रुम पुग्ने होइन, छ्याप्प पक्रिने बसिहाल्ने। म चाहिँ बाहिर घुम्ने मान्छे थिएन त्यो समयसम्म, बाहिर जाँदै नजाने, रुममा बस्ने मस्त। त्यो हुँदा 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 2018-19तिर त यस्तो भयो कि त्यो रुम कहिले पुग्न पायो, होइन।
कहिले ड्युटी अफ हुने बित्तिकै।
अनि तिम्रो पहिल्यै फोन गरेर क्या, ल रुममा कोही छैन रेडी गरौँ होइन, छैन भने जसले त्यो डोर टु डोर सेल गर्छ उसलाई कल गरेर होइन पाऊँ होइन, यो अवस्था भयो क्या। ठ्याक्कै पेन्डेमिकको टाइममा चाहिँ मलाई के फिल भएको भने होइन फेरि सकेछु म भन्ने कुरा मैले धेरै पछि रियलाइज गरेँ, अब हुन्न होइन। त्योभन्दा अगाडि पनि अब छोड्ने प्रयास पनि धेरै भएको। अब मैले केमिकल यता ड्रग्सपट्टि भन्ने चाहिँ ठ्याक्कै 2018देखि चाहिँ कम्प्लिटै बन्दै हो होइन। त्यसपछि चाहिँ उतातिर मात्र भयो, यता आउँदाखेरि नेपालतिर बरु साथीभाइ नै भेट्दै नभेट्ने, तिमीलाई पनि भेटिनँ कति समय होइन, त्यतातिर त्यस्तो भयो। तर के भयो रक्सीतिर यस्तो तिम्रो लगाव बढ्यो नि होइन, दिन रातै थियो कि अब तिम्रो मेरो अब फ्राइडे स्याटरडे अफ हुन्थ्यो त्यति बेला, फ्राइडे स्याटरडे त्यहाँ विकेन्ड हुँदाखेरि पछि स्याटरडे सन्डे गऱ्यो होइन, सन्डे पब्लिक के अरे विकेन्ड बनाइदियो त्यहाँ। अनि त्यो 2 दिन हुने, फ्राइडे स्याटरडे हुँदा थर्सडे नै पुरा डोज क्या तिमीलाई कति चाहिन्छ ल्याउने हेर है। अनि थर्सडे होल नाइट, फ्राइडे के अरे थर्सडे होल नाइट होइन, फ्राइडे फुल डे, स्याटरडे होइन, पछि स्याटरडे सन्डे भयो होइन। सन्डे हुँदा के भयो त, सन्डेसम्म आयो, अब मन्डे एक दिन खाइदिउँ न होइन, ट्युसडे एक दिन खाइदिउँ, फेरि गर्दा गर्दै त फ्राइडे त पुग्ने भयो त्यस्तो भयो क्या। हुन त अब पैसा पनि एकदम खर्च, शरीरलाई पनि खर्च होइन, अब त्यो नोक्सानै भनौँ न, त्यो शरीरलाई त हेल्प गर्ने कुरा भएन। त्यो फेस कस्तो हुन्थ्यो भने पुरा मोटाउनु त मोटाएको पनि हो होइन, नमोटाएको होइन, तर अर्कै हुन्छ नि त त्यो खाँदाखेरि होइन। अनि एकचोटि मैले त्यो बिचमा एउटा चाहिँ के हो भने अब छोड्नुपर्छ भन्ने जस्तो भएर 3 महिना जति म कम्प्लिटली भेज पनि भएको थिएँ। अनि यो पनि छोडेको थिएँ क्या, त्यो ग्लो नै अर्कै क्या फेसमा। त्यति बेला थाहा हो फरक त हुने रहेछ भनेर चाहिँ होइन। तर अब त्यही हो, बानी त बानी थियो होइन, खाइरहन्थेँ, त्यस्तो थियो होइन। अब त्यसरी त्यसरी गर्दैन अब आज ठिकठाकै छ भनौँ होइन, राम्रै छ, अब रिकभरी जर्नीमै छु होइन।
यस्तो होइन, तिम्रो कस्तो भयो भने तिम्रो त्यो चोइस अफ केमिकल सिफ्ट भएको हो क्या है।
हो कम्प्लिट
अनि जस्तो हाम्रो डिजिज प्रोग्रेसिभ छ भन्छौँ क्या, हाम्रो एडिक्सन is a disease होइन, यो चाहिँ प्रोग्रेसिभ छ क्या। जसरी अब त्यो बढ्दै गयो नि त उताबाट सिफ्ट भयो, सिफ्ट भएपछि अल्कोहल पनि बढ्दै गयो।
एकदम
त्यो भएर एट the अब कस्तो हुन्छ भने डिजिज भनेर होइन हामीले एक्सेप्ट गर्नै पर्छ क्या, ममा थियो त्यो डिजिज भनेर क्या होइन।
एकदम हो
अब सडनली अहिले तिमीले एरेस्ट मात्रै गरेर आयो क्या त्यो डिजिजलाई, रोकथाम गरेर आयो नि त।
हो
भोलि तिमीले सडनली अब फेरि अल्कोहल अथवा ड्रग के युज गर्यो भने त्यही स्टेजमै पुगिन्छ क्या।
एकदम एकदम
त्यो भएर हुन्छ नि त मान्छेले अब म यति वर्ष छोड्छु होइन, 2 वर्ष खान्न, 5 वर्ष खान्न, त्यो टार्गेट सेट गर्छ क्या मान्छेहरूले।
हो, त्यो चाहिँ रङ जस्तो लाग्छ।
त त्यो टार्गेट होइन अब सेट गरे हुन्छ, त्यो टार्गेट पुग्यो सपोज भनौँ, त्यसपछि फेरि उसले होइन युजिङ स्टार्ट गर्यो भने
त्यो जुन ग्याप छ नि, जति वर्ष उसले खाएन जति समय, त्यो होल टाइममा उसले जति अमाउन्ट चाहिँ कन्ज्युम गर्थ्यो त्यो शुद्धै अगाडि बढ्छ नि होइन, बढ्दाखेरि चाहिँ पुरा त्यो चाहिँ त्यो मैले एकदमै हो।
एकदम त्यो रिजर्भेसनको पार्टमा बसिरहेको हुन्छ क्या हाम्रो सबकन्सियस माइन्डमा, यति भएपछि खान्छु म भन्ने भयो भने त्यो चाहिँ एकछिन एकछिन ब्लास्ट हुन्छ, फेरि ब्याक टु एडिक्सन हुन्छ क्या।
अनि यस्तो त्यो झन् उग्रो हुँदो रहेछ क्या फेरि।
अनि अर्को सन्दर्भ के छ भने कतिजना मान्छेहरूले चाहिँ अब ड्रग युज गरेपछि म अब त अल्कोहलमा सिफ्ट हुन्छु अथवा गाँजासम्ममा होइन गर्छु भन्ने, तान्छु भन्ने त्यो खालको मेन्टालिटी पनि देखिन्छ क्या कतिमा।
हो,
त्यसको रिजल्ट फेरि ब्याक टु के हुन्छ, फेरि त्यो डिप एडिक्सनमै हुन्छ कि।
अट्याचमेन्ट त छ नि त होइन, अट्याचमेन्ट भएपछि त फर्म मात्र चेन्ज हुने हो,
अब यहाँ दलदल छ भने थाहा भएर त्यहाँ दलदलमा टेकेपछि त पक्कै पनि छिरिन्छ नि।
डुब्ने नै हो, फसिने नै हो। अनि तिम्रो यार ठ्याक्कै अब हामी त्यसरी छुट्यौँ, म बाहिरतिर गएँ, तिमी यतैतिर थियौ होइन। अब अनि तिम्रो ठ्याक्कै तिम्रो पनि अस्ति हामीले 5th birthday मनाएको होइन रिकभरीको, यो कुन महिनामा थियो?
ए असार।
असार अहिले हामी साउनमा ठ्याक्कै। अनि 5 वर्ष भयो होइन त भनेपछि अब त्यतातिर जाउँ, अब तिम्रो व्यक्तिगत जीवनतिर ढल्क्यौँ होइन। ठ्याक्कै अब तिमीले समराइज गर्नु पर्दाखेरि कति वर्ष तिमी यो दलदलमा अल्झियौ होइन, अनि त्यसमा तिमीलाई नमिठो इन्सिडेन्ट क्या, मैले जीवनमा यो गुमाएँ मेरो एडिक्सनको कारणले गर्दाखेरि भन्ने त्यस्तो लागेको पल कुनै सेयर गर्न सक्ने मिल्ने खण्डमा होइन। र अब यो जर्नीमा त अब म सुध्रिन्छु, रिकभरी जर्नीमा आउँछु भन्ने पनि हुन्छ नि त, सफरिङमा पनि एडिक्सनमा पनि त्यो कहिलेकाहीँ त्यो थट्स त पपअप हुन्छ नि। अनि रिकभरीमा सुरु भएको तर फेरि रिल्याप्स हुने हाई पोसिबिलिटी भएको अनि रिल्याप्स भएको त्यस्तो कहानीहरू घटनाहरू
अब यस्तो छ है, अब ड्युरिङ एडिक्सन पिरियड है गुमाउनु धेरै चिजै गुमाइयो, सबै चिज नै होइन। अब त्यो फ्रुटफुल पार्ट त छँदै छैन होइन, यो खाएर चाहिँ मेरो जीवनमा यस्तो उपलब्धि भयो होइन, यो भयो भन्ने त छँदै नै छैन है।
छँदैछ। हो
अब त्यो सबै चिज गुमाइयो मात्रै, सबै चिज लस मात्रै भयो, ओभरअल लस मात्रै हो।
एकदम
अनि त्यसमा मैले खाएर यो उपलब्धि भयो यस्तो भयो भन्ने त छँदै छैन। सबभन्दा बिगेस्ट लस क्या है मेरो लाइफको हुन्छ, मलाई चाहिँ एकदमै त्यो कुराले चाहिँ एकदम ट्रिगर गर्छ क्या, अहिले पनि बेला बेलामा झकझकाउँछ क्या। जब म घर जान्छु क्या है, एउटा फ्यामिलीमा एकजना एडिक्ट भएपछि ओभरअल फ्यामिलीलाई नै एकदमै धेरै ह्याम्पर गर्छ क्या, एकदम धेरै इफेक्ट गर्छ क्या, धेरै सफर गर्नुपर्छ क्या अनि फ्यामिली मेम्बर, स्पेसली बुवा मम्मीले है।
हो।
अब म एउटा मात्रै छोरा होइन, जस्तो म एडिक्सनमा फसेँ है, अब त्यो एडिक्सनले गर्दा हुने कि अब मेरो बुवाको मेन्टालिटी के भयो अब त्यो मलाई थाहा छैन, सायद मैले आफूले यसो सोच्दाखेरि चाहिँ अब भएको एउटा छोरा त्यो पनि बिग्रियो होइन, मेरो त सर्वस्वै नाश भयो भन्ने भयो कि के भयो होइन, वंश नै सिद्धिने भयो भन्ने भयो कि होइन।
वंश खत्तम गर्ने हो।
अनि त्यो कुराको रिजल्ट के भएर आयो भने मेरो ड्याडीले अर्को बिहे गर्नुभएको छ है। अब यो सन्दर्भ यो निस्कि नै हाल्यो होइन, अब बिङ अनेस्ट होइन, त्यो कुराले चाहिँ मलाई एकदम ट्रिगर गर्छ क्या, त्यो कन्सिक्वेन्स क्या है। अब मैले त लाइफमा धेरै कन्सिक्वेन्स पाइहालेँ, सँगसँगै मेरो मम्मीले फ्यामिलीले होइन, एउटा अब तिनजनाको फ्यामिली अहिले एकदम ह्याप्पी फ्यामिली हुनुपर्ने, सानो फ्यामिली, तर अझै पनि त्यसको त्यो भनौँ न इफेक्ट त्यो भूकम्प गएपछिको त्यो झट्काहरू हुन्छ नि, त्यो आइरहेको हुन्छ क्या अहिले नि स्टिल फ्यामिलीमा।
हो
यो कुराले एकदमै बिगेस्ट लस भनौँ न है।
त्यो
त्यो बाइक अरू अब एजुकेसन ड्रप आउट गरेँ, थर्ड इयरको एक्जाम थियो, ब्याचलर थर्ड इयरको एक्जाम थियो, त्यो बेला युजिङलाई पैसा थिएन, फी तिर्ने पैसाले मैले युज गरिदिएँ, अनि ब्याचलर पनि त्यही ड्रप आउट भयो है। अनि धेरै कुरा छ, लस नै लस हो है। बिगेस्ट लस भनेको चाहिँ म मेरो लाइफको होइन, त्यो पेन अहिले पनि म मेरो मम्मीको उसमा देख्छु क्या,
हो, त्यो चाहिँ एकदम फिल गर्न सक्छु
एकदमै पेनफुल इन्भाइरोमेन्ट।
त्यो त हाम्रो गल्ती हो नि त होइन, त्यो त हाम्रो गल्तीले गर्दाखेरि अब हुन त ड्याडले पनि आफ्नै प्रकारले बुझ्नुभएको होला, आफ्नै प्रकारले भोग्नु भएको छ उहाँले पनि, हामीले उहाँको कुरा नबुझ्नु सके होला, त्यो अर्को चिज हुनसक्छ। तर ममलाई चाहिँ एकदमै सहनै नसक्ने पीडा नै भनौँ न, त्यो हुन्छ। अब त्यो हुने रहेछ क्या, धेरै कुरा हामीले धेरै कुरा गुमायो मलाई लाग्छ, धेरै कुरा गुमायो।
अनगिन्ती कुराहरू होइन।
2007तिर के, 2007तिर चाहिँ अलिकति चर्को चर्को भइसकेको थियो एडिक्सनको लेभल होइन। 2007तिर मैले एउटा कुरा रियलाइज गरेको थिएँ त्यति बेला कलेज पढ्दाखेरि, ब्याचलर भर्खर ब्याचलर फर्स्ट इयरतिर जस्तो लाग्छ। के लाग्छ भने धेरै कुरा सोचिन्छ नि त फेरि खाने बेलामा त धेरै विचार त जेनेरेट हुन्छ नि त होइन, ठुल्ठुलो कुराहरू सोचिन्छ नि त होइन। अनि बिहान उठ्यो भने त बिहान एडिक्टले फर्स्ट चिज के गर्छ त, आजको कसरी म्यानेज गर्ने भन्ने कुरा नै हो नि होइन।
जसरी
त्यो बेला चाहिँ त्यो घटना क्या, त्यो त एकदमै रिपिटेटिभ हुने हो नि त, डेली त्यही हुने हो नि त होइन। के गर्यो बिहान उठ्यो आज कसरी म्यानेज गर्ने, कहाँ जाने, कसरी खाने, यही कुरा हो नि त होइन। त्यति बेला मलाई के रियलाइज भएको भने ठुलो ठुलो सपना चाहिँ देखिने रहेछ देख्न चाहिँ होइन, तर हुन चाहिँ जिरो लेभलमै हुने रहेछ। किनभने फर्स्ट चिज त खानु पऱ्यो बिहान उठ्ने बित्तिकै, खाएपछि त ड्रग्सले आफ्नो काम गर्न थाल्छ, हामी डल भयौँ, हामी त फेरि अल्मलिया हुने, अल्मलिँदा अल्मलिँदै ठुल्ठुलो चिज सोचिँदो रहेछ, सोच्नु चाहिँ फेरि होइन। अनि पक्न यस्तो गर्छु भने होइन, भोलिपल्ट बिहान भयो फेरि खाने त त्यही, त्यो रियलाइज भएको होइन। तर अल्मल्यौँ कि अल्मल्यौँ, फस्यौँ अब त्यो दलदलमा अल्झाइ भयो नि होइन। अब पाइला त चाल्न खोज्छ नि अगाडि, तर डुबिसकेको छ त्यही हिलोमा गाडीपछि कस्तो भएछ होइन, त्यस्तै भयो।
एडिक्सनको एउटा यस्तो स्टेजमा पुगिन्छ कि नवीन होइन, त्यो त्यसपछि चाहिँ खान पनि सकिँदैन, छोड्न पनि सकिँदैन क्या, त्यो स्टेजमा पुगिन्छ क्या। छोड्छु भनेर पनि सकिरहेको हुँदैन, खान्छु भने पनि सकिरहेको हुँदैन क्या, त्यो स्टेजमा पुगिन्छ क्या। अब डिप एडिक्सनमा पुगेपछि चाहिँ एउटा यस्तो स्टेज आउँछ कि न म खान सक्छु न म छोड्न सक्छु क्या,
एकदम गाह्रो कुरा,
एकदमै
अगाडि बढ्न पनि नसक्ने, पछाडि गएर कुनै कुरा फिक्स गर्न पनि सकिँदैन है,
पछाडि भएर सकिँदैन, अनि कसैलाई हेल्प माग्न पनि सकिँदैन, जस्तो खालको सिचुएसन बनिदिन्छ क्या है।
अब फेरि हामीले एकदम जेन्युनली हेल्प माग्दा पनि हामी चाहिँ एक्ट नै गरिरहेको हो कि जस्तो लाग्छ क्या अरूलाई होइन।
एकदम एकदम। अब भनौँ न त्यो सफरिङ पिरियडमा मैले कतिचोटि मेरो फ्यामिलीलाई मैले छोड्छु होइन भनेर कतिचोटि भने है, एउटा इन्सिडेन्ट छ क्या, जब कि उहाँलाई त्यो एकदम ऊ हुन्थ्यो, अनि मैले चाहिँ के भन्थेँ, म छोड्छु होइन, म गाउँ जान्छु भने गाउँमा पाउँदैन भनेर जान्थेँ। त्यहाँ गएर मेरो रुटिन के हुन्थ्यो भने अब त्यो हाम्रो वरिपरि मङ्गोलियन फ्यामिलीहरू धेरै होइन, हाम्रो कनेक्टेड फ्यामिली मङ्गोलियन फ्यामिलीसँग जाने, त्यसपछि अनि सिफ्ट हुने कि अल्कोहलमा सिफ्ट हुने कि, अनि अल्कोहल खाने, बस्ने बस्ने बस्ने,
त्यति बेलाको रमाइलो
अनि त्यस पछाडि फेरि ब्याक टु काठमाडौँ हुने होइन।
फेरि अर्को।
त्यो एउटा इन्सिडेन्स छ। त्यहाँबाट ठ्याक्कै उताबाट फ्लाइटमा आएपछि ठ्याक्कै काठमाडौँ ल्यान्ड हुने बेला चाहिँ हाम्रो चाहिँ यता गोकर्णबाट यस्तो घुमेर आउँछ क्या, अनि आएर यस्तो तल हेर्दा चाहिँ ठ्याक्क आफ्नो होइन त्यो टोल भनौँ आफ्नो घरतिर देखिन्छ नि त, देखिने बित्तिकै माइन्डमा चाहिँ कोसँग छ त अब होइन, कतिर ओर्लिने बित्तिकै फर्स्ट भनेको युजिङ हुन्थ्यो क्या। त्यो अब एडिक्सन त्यस्तो पावरफुल चिज हो क्या।
मलाई नराम्रो लाग्ने चिज भनेको अहिले सम्झिँदाखेरि होइन के लाग्छ भने मैले चाहिँ त्यो चाहिँ मैले चाहिँ फेस टु फेस चाहिँ गर्न पाएको छैन होइन। कस्तो हुन्थ्यो भने अब म त 2010देखि त बाहिर गइरहने आइरहने भइरहने त हेर्दा होइन, अनि 2018सम्म त युज नै गरेको अवस्था हो फेरि पनि होइन। अनि हाम्रो घरमा चाहिँ अहिले म जहाँ छु त्यहाँ चाहिँ अब तिम्रो त्यो यो ढल नजोडेको नि त, अब टोइलेटमै युज गर्ने होइन, सबै त्यहाँ डिस्पोज गरिदिने होइन।
मैले त घरमा छोडेर आएको भन्छु, कहिले के हुन्छ, अब दुनियाँ नाटक भन्छ नि आफ्नै प्रकारको त्यति बेला, अथवा कन्भिन्स गर्ने तरिका विभिन्न प्रकार हुनसक्छ होइन। अनि ट्याङ्की त फुल हुन्छ, ट्याङ्की त खाली गर्नु पऱ्यो। ट्याङ्की खाली गर्नलाई अब फेरि ममहरूले नगर्ने होइन, ममहरूले अब नगर्नु भने अब ड्याडले नै गर्नुपर्ने अवस्था, ड्याडले नै गर्नुहुन्छ अहिले पनि होइन, ड्याड हुनुहुँदाखेरि। अनि ड्याडले नै अब दोस्रो मान्छे ट्याङ्करवालालाई बोलाएर त्यो ओपन गर्दा त पुरा देखिन्छ नि त होइन। अनि ड्याड एकदम भक्कानिनु हुन्थ्यो अरे कि, अनि मलाई मम्मीले भन्नुहुन्थ्यो, दिदीले भन्नुहुन्थ्यो कि होइन। अनि त्यो कुराहरू चाहिँ अहिले पनि अब ड्याडसँग त्यस्तो एकदमै खुलेर कुरा हुन्न होइन। अब मैले अहिले पनि मम्मी ड्याडीसँग अब मेरो होल फ्यामिलीसँगै भनौँ माफी मागेको अवस्था पनि होइन, तर माग्नुपर्छ मलाई त्यो थाहा छ होइन। अब त्यो मागिसकेको अवस्था पनि होइन र मलाई थाहा छैन उहाँहरूले माफ गरिसक्नु भएको हो होइन।
अनि यस्तो हुँदो रहेछ भने त्यो एडिक्सन पिरियड र तिमीले यसो सोच होइन, त्यो हाम्रो एउटा ब्रिज बनाइसकेको छ, ब्रिज बनाइन्छ क्या एडिक्सनले। त्यो फ्यामिलीसँग जुन नर्मल फ्यामिलीहरूसँगै बसेर खाना खाने होइन, कुरा गर्ने, फ्यामिलीको त्यो हुन्छ नि सरसल्लाह गर्ने, त्यो खालको हुन्छ नि त एउटा सर्टेन एजमा पुगेपछि त।
हो,
त्यो मेरो कहिले पनि भएन कि, किनभने त्यो ड्रगले यस्तो ब्रिज बनाइदिइसकेको थियो कि होइन, एकदम लङ ब्रिज भइसकेको थियो कि स्टिल पनि अलिकति त्यो कुराहरू अझै पनि ओभरकम गर्न गाह्रै हुन्छ क्या, गाह्रै भइरहेछ।
हुँदै हुँदै हो।
सब पास्ट लाइफ र अहिलेमा त धेरै डिफ्रेन्स छ।
हो,
त्यो पनि त्यसले यस्तो ब्रिज बनाइदिँदो रहेछ कि त्यो कुरालाई अब
त्यो कुरालाई एक्सेप्ट गर्न गाह्रै गाह्रै छ होइन।
कति त्यो एडिक्सन र त्यसको इफेक्टहरू भनौँ न कति धेरै र कति पावरफुल छ भन्ने कुरा यहाँबाट पनि बुझिन्छ क्या। अझै स्टिल नर्मल लाइफ हुन्छ नि त्यो फ्यामिलीसँग नर्मल ऊ चाहिँ अझै पनि 100% त हुन सकेको छैन होइन, पास्टमा भन्दा त धेरै बेटर छ,
चिजहरू राम्रो भइरहेको
चिजहरू सबै राम्रो राम्रो भएको छ होइन, किनभने सही बाटो हिँडेपछि राम्रै हुँदो रहेछ, सही नै हुन्छ क्या।
सही नै हुन्छ।
तर अझै पनि मैले अघि भने नि भुइँचालो गएपछि त्यसको त्यो त्यसले हल्लाइरहेको छ नि बेला बेलामा, त्यो चिजले चाहिँ हल्लाइरहेको छ क्या अझै पनि होइन।
हो, त्यही भएर मेरो पनि त्यस्तै हो। अब तर अब त्यही हो, मैले मम ड्याडलाई डाइरेक्टली भन्न सकेको अवस्था पनि होइन होइन। तर अब त्यही हो, अब के चाहिँ लाग्छ भने अहिलेको यो पोइन्टमा रियलाइजेसन थ्रु चाहिँ मलाई के लाग्छ भने तिम्रो यो जन्म जीवनको लागि शिक्षा संस्कार जति पनि उहाँहरूले सक्नु भएर नसक्नु भएर बुझेर नबुझेर जे जति गर्नुभयो त्यसको लागि चाहिँ एकदम थ्याङ्कफुल छु होइन।
एकदम।
अब मैले भन्न नसकुला, व्यक्तिगत रूपमा एक्सप्रेस गर्न नसकुला अर्को कुरा, तर जे जति जसरी सपोर्ट गर्नुभयो होइन, आज म हुनुमा म आज जे छु जस्तो छु त्यो सबै उहाँहरूको then नै हो नि त। हामी जे हुन जस्तो छौँ होइन उहाँहरूको then हो। हो बाटो बिरायौँ कुनै समय, गलत काम गऱ्यौँ, गलत बाटो लाग्यौँ, आफ्नो पनि बर्बादी गऱ्यौँ, उनीहरूलाई पनि दुःख दिने काम भयो हामीबाट, जानेर नजानेर अथवा घमण्डले अज्ञानताले धेरै कारणले गर्दा त्यो भयो होइन। तर त्यही हो, अब उनीहरूको त्यो उदार हृदयप्रति अझै पनि होइन एकदमै कृतज्ञ छु अनि त्यो कृतज्ञता सधैँ दिन पनि चाहन्छु र रहिरहोस् होइन। हिलिङ होम जस्तो ट्रिटमेन्ट सेन्टरहरू त धेरै छ होइन, र हाम्रो प्रोग्रामको पनि डिस्कसनको मेन एरिया भनेको parenting style, mental health, suffering पिरियडमा कस्तो हुन्छ, एडिक्सन पिरियडमा, र अब मान्छे ट्रिटमेन्ट सेन्टरमा आयो रियलाइजेसन थ्रु अथवा फोर्सफुल्ली अथवा होइन, कसैलाई फ्यामिलीले मात्र फोर्स गरेको हिसाबले, कसैले चाहिँ व्यक्तिगत उसले पनि आउने मान्छेहरू पनि हुँदो रहेछ, जस्तो हामी पनि रह्यौँ होइन। अनि तिम्रो आयो ट्रिटमेन्ट सेन्टरमा आयो, ट्रिटमेन्ट सेन्टरमा पनि जादुकै तिम्रो बुट्टी दिने त होइन होइन, काम त आफैले गर्नुपर्ने हो, आफैले काम गर्ने, आफैले मिहिनेत गर्ने, त्यसको बिस्तारै सही बाटोमा हिँडेपछि सही नै रिजल्ट आउँछ भने जस्तै बिस्तारै प्रभावहरू त असरहरू त देखिँदै जान्छ नै। अब तिमी कति लगनशील भएर लाग्छौ, कति मेहनत गर्छौ, कमिटमेन्ट कतिको हो, सङ्कल्प कतिको हो, सङ्घर्ष कतिको हो भन्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ होइन। तर अब यो मान्छे त निको भयो, रिकभर भयो, अब रिकभरी जर्नी त अब नेभर एन्डिङ जर्नी भइहाल्यो, लाइफ लङ जर्नी भइहाल्यो, त्यसमा कुनै दुई मात्रै रहेन। कति मान्छेहरू चाहिँ यो भ्रममा पनि हुँदो रहेछ, मैले सर्टेन इयर कम्प्लिट गरेपछि त म सकिहालेँ, त्यो चाहिँ गलत बुझाइ हो, त्यो घमण्डले चाहिँ फेरि खाल्टोमा लगेर फसाउन सक्छ होइन। अब लाइफ लङ जर्नी भएकोले गर्दाखेरि घुलमिल हुनु, बाँच्नु, जिउनु त कम्युनिटीसँगै छ नि होइन। अब अघि हामीले भने जस्तो ट्रिटमेन्ट सेन्टरबाट फर्किँदाखेरि आफ्नै सन्तानलाई बाबाआमाले त अब विभिन्न कम्पेरिजनदेखि लिएर एक्सपेक्टेसनले गर्दाखेरि पेलिदिन्छन् र फेरि त्यो मान्छे नचाहेर नजानेर फेरि फस्छ होइन, फेरि स्लिप हुन्छ, रिल्याप्स हुन्छ होइन। अब कम्युनिटीले, समुदायले चाहिँ, समुदायमा ठुल्ठुलो कुरा त हुन्छ होइन, अब यो गर्नुहुन्न त्यो गर्नुहुन्न, हामीले हेल्प गर्नुपर्छ, गाइड गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ होइन, उनीहरूको लागि एउटा त्यो एटमोस्फियर बनाइदिनुपर्छ, बुझिदिनुपर्छ भन्ने कुराहरू त अब डिस्कसनमा त हुन्छ नै होइन। तर कम्युनिटीको मान्छेले अब मेरो व्यक्तिगत अनुभवमा के पनि छ भने हामीलाई अझै पनि काहीँ देख्यो भने फल्ना यस्तो चाहिँ भन्ने हो भने त हाम्रो पास्टमा हामी को थियौँ त्यो कुरालाई चाहिँ पेनलाइज गर्ने हो नि त। हामी अहिले के गरिरहेछौँ, हामी कस्तो छौँ, सँग उनीहरूलाई सरकार छैन। हामीलाई देख्यो भने उनीहरूले भने यो मान्छे त यस्तो हो भन्ने हो होइन। त्यो ठिक छ, हामीलाई ठिक छ। किन ठिक छ? हामीमा त्यो म्याच्युरिटी छ, अब पाकेको छौँ नि धेरै थोरै भए पनि होइन, बुझ्न सक्छौँ, त्यो म्यानेज गर्न सक्छौँ, त्यो ह्यान्डल गर्न सक्छौँ त्यो अवस्थालाई। तर अब भर्खर ट्रिटमेन्ट सेन्टरमा बसेर आएको मान्छे बिचरा 6 महिना बस्यो अथवा 1 वर्ष बस्यो अथवा 1.5 वर्षै बस्यो, बसेर ऊ बाहिर आयो, ऊ त नयाँ छ नि त, फेरि कम्युनिटीमा त फेरि वापस भएको फर्केको अवस्था त नयाँ अवस्था हो नि त उसको लागि। अब यो समयमा कम्युनिटीले फल्ना छोरा यसरी हिँड्ने होइन, यसले के गर्छ, यो पहिला यस्तो थियो भनिदियो भने त अलिकति बर्बादीतिर नै जाने भयो नि त मान्छे त होइन। यसमा चाहिँ तिमीले चाहिँ कम्युनिटीले कसरी बिहेभ गरिदिनुपर्छ, कम्युनिटीले पनि हामी रिइस्टाब्लिस हुन चाहिँ कम्युनिटीको पनि एकदम महत्त्वपूर्ण हात हुन्छ, बुझिदिनु एकदमै। किनभने आज कम्युनिटीलाई लाग्न सक्छ, एउटा इक्जाम्पल अझ सजिलो होस् भनेर, हामी बिग्रियौँ कम्युनिटीलाई, उसको छोराछोरी बिग्रेन, हामी बिग्रियौँ, त्यसैले त्यसरी बिहेभ गरियो भन्ने हुनसक्छ कतिको बुझाइ। तर भोलि त उसैको छोराछोरी सन्तान पनि त बिग्रिन सक्छ नि, नबिग्रिन सक्ने, उनीहरूले चाहिँ खानै नसक्ने, यो रोगले उनीहरूलाई समात्नै नसक्ने, हामी चाहिँ यसबाट मुक्त शुद्ध हौँ भन्ने त होइन नि त। रोगले त त्यसरी हेर्दैन होइन, यो आचरणले त त्यसरी हेर्दैन, यो आचरण त जो कसैले पनि लिन सक्छ। के राय छ तिम्रो यसमा?
We cannot change people, place, things भन्छौँ क्या हामीले।
हजुर हो,
मैले कसैले के सोध्छ होइन, त्यो कुरालाई मैले चेन्ज गर्न सक्दिनँ क्या, भएन क्या।
त्यसमा हो, अल्झिनु पनि भएन
मेन कुरा चाहिँ फर्स्ट चाहिँ भनेको जस्तो तिमीलाई भन्यो नि त होइन, अब आफ्टर ट्रिटमेन्ट आइसकेपछि सोसाइटीले हेर्ने नजरिया त्यही हुन्छ होइन, त्यो पिनलाइज गर्छ, पिन्च गरिराख्छ भन्ने कुराहरू छ भन्यो नि त।
एकदम
अब त्यो सन्दर्भमा जोड्दा चाहिँ हामीले ट्रिटमेन्टको अब उसमा पनि हामीले त्यही कुरा सिकाइरहेको हुन्छौँ क्या, we cannot change people, place, things भनेर क्या। मैले त्यो कुराहरू चेन्ज गर्न सक्दिनँ क्या कहिले पनि, त्यो आफ्टर बिस्तारै चेन्ज हुने कुरा हो है, फर्स्ट अफ अल त। अनि अर्को कुरा चाहिँ हाम्रो सोसाइटीको एकदम अब इम्पोर्टेन्ट रोल त हुन्छ यो कुरामा है।
एकदम। किनकि सोसाइटीले, अब सोसाइटीको यसमा भाइटल रोल भयो होइन, सोसाइटीले हामी को थियौँ भनेर हाम्रो लाइफ टाइम पेनलाइज गर्नु त मिल्दैन नि त।
त्यो हुँदैन भने नवीन, तिमी सही बाटो हिँडेपछि त्यो कुरा चेन्ज हुन्छ क्या, हुँदो रहेछ। त्यो मैले आफै फिल गरेको कुरा, किनभने हाम्रो जुन ठाउँ थियो त्यसमा फर्स्ट एडिक्सनमा फसेको हामीहरू नै थियौँ क्या, फर्स्ट ब्याच जस्तै हो, फर्स्ट ब्याच जस्तै हो क्या।
एकदम। फर्स्ट ब्याच हो।
कुनै टाइममा कस्तो थियो भने फलानाको छोरासँग नहिँड्नु होइन, फलानाको छोरा यस्तो भन्ने त्यो माहौल थियो क्या मेरो ठाउँमा। अब अहिले कस्तो छ, कसैलाई एडिक्सनको प्रब्लम पऱ्यो भने मेरो घरमा आउनुहुन्छ कि। त्यो कुरा चाहिँ कस्तो भने मैले कसैलाई गएर मैले छोडेँ म खाँदिनँ भनेर त्यो एक्सप्रेस गर्नु भने त्यो टाइमले आफै थाहा हुँदो रहेछ क्या। त्यो धैर्य क्या, हाम्रो यो रिकभरी जर्नीमा चाहिँ धैर्यताको एकदमै ठुलो इम्पोर्टेन्स छ क्या।
धैर्यता चाहिँ एकदमै त्यो जीवनमै
अब कस्तो भने अब हाम्रो सोसाइटी भनेको मिक्सअप सोसाइटी हो क्या, धेरैजना मान्छे हुन्छ, धेरै थरीको कुराहरू हुन्छ होइन, धेरै कुराहरू आफ्नो ओपिनियन हुन्छ, त्यो कुराको हामी पछि लाएर त कामै छैन होइन।
एकदम कामै छ।
नेपालको कन्टेक्समा त म त सोसाइटीबाट सपोर्ट त्यो त म ब्ल्याङ्क नै हो क्या, मैले चाहिँ खै देखेको कस्तो खालको हुन्छ, कसरी ह्यान्डल गर्ने होइन, यो कुरामा चाहिँ अलिकति
फेरि पनि मैले पनि त्यही विश्वास राख्छु, राख्न त होइन। जस्तो एउटा अवस्था हुन्छ त्यो म्याच्योर अवस्था, अघि मैले भनिहालेँ, हामीलाई त्यसो भनिरहँदा केही फरक परेन, पऱ्यो त परेन, हामी अड्किँदैनौँ।
पऱ्यो।
त्यो we cannot change people, place and things भन्ने कुरामा हामी त एकदम निर्धक्क म्यानेज गरिदिन्छौँ, समस्या भएन। अथवा कसैले केही भन्दा नमजा लाग्ला, तर हामी अल्झिरहँदैनौँ नि त त्यहाँ। अब हामी अल्झिन सक्दैनौँ, हामी त्यो अलाउ गर्दैनौँ होइन।
तर अब जो चाहिँ पाकिसकेको छैन रिकभरी जर्नीमा, एकदमै प्रेसर छ होइन, उनीहरूलाई त गाह्रो हुन्छ नि त होइन। मैले पनि त्यहाँ हिलिङ होममा त्यही भन्छु उनीहरूलाई होइन, अब यस्तो अवस्थामा मान्छेले विभिन्न कुराहरू राख्न सक्छ, विभिन्न कुराहरू भन्न सक्छ होइन, तर हामीले इग्नोर गर्नुपर्छ। हामीले त कुन चिज मलाई ठिक छ, कुन चिज मलाई ठिक छैन, कसले मलाई राम्रो भन्छ, नराम्रो भन्ने मान्छेको कुरा मैले किन सुन्नुपर्छ होइन, उसको नराम्रो उसँग रहन दियो, मलाई त्यो जरुरी छैन। जब त्यो चिज मलाई काम लाग्दैन भने कसैले मलाई गाली गर्छ, लान्छन लाग्छ भने त्यो मैले एक्सेप्ट गरेर मसँग क्यारी गरेर हिँड्ने कुरै होइन, त्यो त बुझाउँछु, त्यो बुझाउने कुरा भयो होइन। अब जस्तो हाम्रो मनको अवस्था यो रूपमा हामीले बिल्ड गर्नुपर्छ, हाम्रो मेन्टल स्टेट यो हुनुपर्छ कि म ड्रग्सको भण्डारमै पुगेँ भने मलाई त्योले चाहिँ इन्फ्लुएन्स गर्दैन अथवा पिल्न खाउँ खाउँ त्यो बनाउँदैन। त्यो मनको स्टेट हामीले बिल्ड गर्नुपर्छ। कसैले गाली गर्दैमा त्यहाँ अल्झिएर बस्ने, कसैले फल्ना यस्तो थियो भन्दैमा त्यहीँ रुमल्लिने, चित्त दुखाएर बस्ने त्यो अवस्था हुँदैन। त्यसमा ठिक छ, त्यो सिकाउने कुरा हो। तर इमेच्युरिटीको कारण त्यो परिपक्वता त छैन उनीहरूमा, उनीहरू त नयाँ होइन। अब मैले मेरो बिन्ती चाहिँ कम्युनिटीलाई के हो भने यो परिस्थितिहरू चाहिँ बुझिदिन त्यत्तिकै जरुरी छ होइन। होला हामीले बिन्ती गर्दैमा नहोला, त्यो परिवर्तन नहोला होइन, अब त्यो त्यसरी मान्छेले त्यो रूपमा नलिन सक्ला, तर सबैजना त एकैचोटि पाक्दैन, बिस्तारै समय बित्दै जाने क्रममा अनुभवले उनीहरू पनि पाक्दै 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 मान्छेले केही भनेको त्यो केही गरेको त्यो चिजमा अल्झिँदैन, त्यो लेभलमा पुग्छ नै, त्यो प्र्याक्टिसले त्यहाँ पुर्याउँछ नै, त्यसमा दुई मत छैन। तर सुरुवाती अवस्थामा त अप्ठ्यारो हुने भयो नि त। त्यसैले मेरो बिन्ती चाहिँ कम्युनिटीले चाहिँ के हो भने यस्तो बिहेभियरहरू सकेसम्म हामीले राम्रो गर्न सक्दैनौँ, अप्रिसिएट गर्न सक्दैनौँ, ओ तिमी ट्रिटमेन्टमा बसेर आयो, तिमी राम्रो काम गरेको छौ भनेर अप्रिसिएट गर्न सक्दैनौँ भने कसैलाई हामी डिस्करेज किन गर्ने, कसैलाई पेनलाइज किन गर्ने, होइन भने नचाहिने काम नगर्ने त्यो चिजहरू हो होइन।
सकिन्छ सपोर्ट गर्ने होइन, होइन भने नगर्ने।
मैले भन्छु केटाहरूलाई पनि होइन, जब तिमीलाई म सुध्रिनुपर्छ, राम्रो सोच आउँछ, त्यसलाई एकदम मलजल गरेर राख्न सक्नुपर्छ। त्यसलाई मलजल गर्न सकेन भने तिम्रो लाइफ गयो भन्छ होइन। तिमीलाई त्यो थट्स क्या कहिले पपअप भयो क्या, होइन म सुध्रिनुपर्छ, कुन इन्सिडेन्टले होइन अब म सुध्रिनुपर्छ जस्तो फिल भएको कि?
म अघि मैले भनेँ नि, म जब त्यो फर्स्टचोटि त्यो फ्लोरमा पुगेँ त्यसपछि मैले रियलाइज गरेँ कि मेरो लाइफ अनम्यानेज भएछ है भनेर फिल गरेको त्यो पार्ट त्यो टाइम थियो कि। त्यसपछि चाहिँ मलाई चाहिँ के थियो भने म छोड्छु, छोड्नुपर्छ भन्ने चाहिँ एउटा माइन्डमा बसिसकेको थियो कि। तर त्यो कुरालाई मैले जुन रेगुलर लाइफमा चाहिँ त्यो गर्न सकिरहेको थिइनँ कि, मैले थिएन।
कार्यान्वयन भइरहेको
त्यसपछिको युजिङ मेरो के भयो भने युज गर्दा पनि त्यो सेटिस्फ्याक्सनै हुँदैन थियो कि, त्यो गिल्टको पार्टले फेरि यार त्यो बल्ल छोडेको थिएँ होइन, किन खायो होइन, त्यो कुरा चाहिँ बारम्बार आउँथ्यो कि है।
थियो। मनमा कता कता
अनि सँगसँगै मेरो मैले अघि पनि भनिहालेँ, फ्यामिलीमा जुन मम्मीलाई देख्दा चाहिँ मलाई एकदमै त्यो गिल्ट हुने कि मैले गरेर मेरो कारणले यस्तोसम्म भयो, मैले युज गरेँ, मैले त्यसको कन्सिक्वेन्स त पाएँ, सँगसँगै मेरो फ्यामिलीले पनि पाएँ नि त।
हो, त्यो त दुःख लाग्दो कुरा।
त्यो कुराले पनि मलाई एकदम पेनलाइज गरेको थियो है। सँगसँगै अझ एउटा अब चाहिँ भयो भन्ने स्टेजमा पुगेँ क्या म चाहिँ।
अनि अब यो स्टेज थ्रु त अगाडि बढ्यो, अब रिल्याक्स भएको अवस्था, त्यो इन्सिडेन्ट एउटा बिर्सिन नै नसक्ने, यो चाहिँ गर्नै नहुने यार मैले बर्बादी गर्दै फेरि भने त्यो रिल्याक्सको इन्सिडेन्ट सुनाइदिनु पऱ्यो तिमीले।
मलाई ठ्याक्कै है, अब तिमीले यो ठ्याक्कै रिल्याप्सको कुराहरू जोडिँदाखेरि क्या, बिङ अनेस्ट हुनुपर्छ अरे क्या रिकभरीमा।
एकदम एकदम जरुरी।
रिकभरीमा हुनु छ भने एकदम अनेस्टी प्र्याक्टिस गर्नुपर्छ कि है। त्यो बेला जुन म त्यो त्यसपछिको 9 मन्थ्स क्लिन भएपछि रिल्याप्स भएको इन्सिडेन्ट है, मेरो सडन कामले गर्दाखेरि म विराटनगर गएँ। विराटनगर बसबाट ओर्लेँ होइन, सिधै गयो तिम्रो बोर्डर, सस्तो सामान, सस्तो आफ्नो चोइस अफ केमिकल, सस्तो प्राइसमा, यता गयो आफ्नो काम छ। मलाई मेरो एडिक्सनले यस्तो हुन्छ नि, यस्तो झुकाइदियो कि यहाँ तँलाई कसले देखाएको छ र, कसले चिन्छ र, आज एक दिन त हो नि होइन भन्ने खालको त्यो हुन्छ नि माइन्डमा त्यो कुराहरूले आइदियो क्या।
भ्रम पैदा
म यता जाउँ कि यता जाउँ क्या, म एकदमै दोमना पऱ्यो कि होइन, अब यहाँ मलाई कसले चिन्छ र भनेर मैले गएर युज गरिदिएँ कि। त्यसपछि रेगुलर भयो, फेरि म रिल्याप्स भएँ कि। त्यसलाई एउटा कुरा के कुरा जाने भने मैले संसारलाई ढाँट्न सक्छु, मैले तिमीलाई ढाँट्न सक्ला, मेरो बुवा आमालाई ढाँट्न सक्ला, अथवा जसलाई पनि ढाँट्न सकौँला, संसारलाई ढाँट्न सकौँला, तर मैले आफूलाई आफूलाई ढाँट्न सक्दिनँ रहेछु भनेर चाहिँ त्यो युजिङपछि मैले रियलाइज गरेको कुरा क्या।
एकदम यो कुरा चाहिँ अनि सबै जो पनि सफरिङमा हुनु भए छ अहिले होइन, त्यो मान्छेहरूले बुझ्नु पर्ने कुरा चाहिँ हो क्या, दुनियाँमा ढाड्न सक्ला होइन,
जो रिकभरी प्रोसेसमा आउँदै हुनुहुन्छ अथवा हुनुहुन्छ, यो कुरा एकदम इम्पोर्टेन्ट छ क्या।
हो
संसारलाई ढाँट्न सकिन्छ तर आफूलाई आफूलाई ढाँट्न सकिँदैन रहेछ क्या। मैले त्यो बेला चाहिँ सबैलाई ढाँट्न सकेँ होइन, आफ्नो काम निकाल्छु घरको मान्छेलाई थाहै भएन होइन, आफ्नो साथीभाइहरू कसैलाई पनि थाहा छैन नि त। तर म आफू स्वयंलाई चाहिँ ढाँट्न कहिले त्यो सकिनँ क्या।
आफूले।
त्यो कुराले चाहिँ मेरो गिल्ट डेभलप हुँदै गयो क्या। ल यत्रो टाइम भइसक्यो छोडिसकेको होइन, धेरै थोरै ट्रस्ट गेन भइसकेको थियो, सबैजना विश्वास गर्ने भइसकेको थियो होइन, कति कुराहरू लाइफमा ब्याक हुँदै थियो।
हो।
त्यो हुँदा हुँदै पनि त्यो कुराले चाहिँ मलाई एकदम गिल्ट हानिरह्यो क्या।
अनि फेरि अर्को कुरा मैले के भन्छु भने केटाहरूलाई फ्लोरमा फेरि आफूले आफूलाई ढाँटेर, तिमी आफूले आफूलाई ढाँटेर आफूबाट तिमी कहाँ भाग्ने, तिम्रो गन्तव्य कहाँ हो होइन? मलाई चाहिँ त्यस्तो लाग्छ कि होइन, पुरा दुनियाँलाई त ढाँटेर ल मैले मजा गरेँ अरे है, उनीहरूले भनेको मानेन, उनीहरूको त्यो परिबन्धमा रहेन म, मेरो लाइफ चिल छ भन्ने भयो। तर तिमीलाई त थाहा छ नि, मनको एउटा कुरा हो, तिमीलाई त थाहा छ मैले गलत गरिरहेको छु। अब म आफै आफूसँग कहाँसम्म भाग्ने, कतिसम्म ढाँट्ने म आफैले आफैलाई, यो त आफैले आफैलाई ढाँट्यो भने त खास होइन। तर यो पनि थाहा छ कि मैले आफूले आफूलाई ढाँट्न सक्दिनँ, छल्न सक्दिनँ। तर मूर्ख मान्छे के सोध्छ त, म आफूले आफूलाई पनि ढाँट्न सक्छु सोचिरहेको छ एक हिसाबले होइन। यो स्वभावबाट चाहिँ बाहिर आउन सक्यो भने धेरै काम सही हुन्छ जस्तो लाग्छ मलाई होइन।
एकदम। अनि रिकभरी प्रोसेसको लागि पनि अनेस्टी प्र्याक्टिस चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या।
एकदम
जबसम्म म आफू आफूसँग अनेस्ट हुन सक्दिनँ तबसम्म रिकभरीमा आउन एकदमै गाह्रो छ, पोसिबल नै छैन भन्दा पनि।
त्यसमा दुई मात्रै भएन। अब हाम्रो देशमा अहिले चलिरहेछ विभिन्न कुराहरू होइन, अब यो म्यारिवाना लिगलाइजेसनको कुरा, यसमा चाहिँ अब देशको अवस्था, देशको जनताको त्यो के भन्ने बुझाइको अवस्था होइन, विभिन्न छ नि होइन। अब एउटा कुरा त एडिक्सनमा फस्नको लागि, एडिक्सनमा धकिलनको लागि चुरोट, रक्सी, गाँजा यिनीहरू माइनर चिजहरू बिगिनिङ फेजमा यही थ्रु मान्छे आउने हो होइन, त्यो अवस्था छ एउटा होइन। यो चिज राइट हो कि रङ हो भन्ने कुरा नै नबुझेको अवस्था छ जनताको। अब एउटा परिपाटी छ होला देशलाई, यसले चाहिँ तिम्रो एकदमै प्रगतिको पथतिर अगाडि लैजाला, लग्ला, पुर्याउला, यदि हामीले त्यसलाई चाहिँ मिलाएर अगाडि लान सक्यौँ भने, जनतादेखि लिएर त्यसलाई राइटली कसरी व्यापारीकरण गर्नेदेखि लिएर सबै कुराहरू मिलाउन सक्यौँ भने जनतालाई पनि त एजुकेट गराउनु त त्यत्तिकै जरुरी छ। किनभने अहिले मलाई लाग्छ यो हामीले विड लिगलाइजेसनको कुरा गरिरहँदा, म्यारिवाना लिगलाइजेसनको कुरा गरिरहँदा कति जनतालाई, मेजोरिटी जनता युथहरूलाई चाहिँ के लागेको हुनसक्छ भने लिगलाइज गर्ने भनेको हामीले मजाले तान्न पाउनु हो, नसमाउनु, शिवरात्रिमा ताने जस्तो हो भन्ने बुझाइ हुन कतिको है, मलाई त्यस्तो लाग्छ।
पुलिसले नसमाउने
हुन त म रङ पनि हुनसक्छु, हाम्रो बुझाइ रङ पनि हुनसक्छ, तर त्यस्तो पनि त्यसरी पनि बुझाइ होला नि भन्ने मलाई लाग्छ। तिम्रो चाहिँ यसमा के छ विचार, के भन्छौ एज अ होइन, अब त्यही फिल्डमा काम गरिरहेको मान्छे यसलाई कसरी लानुपर्छ अथवा यो चिजहरू अलिकति ब्यालेन्स गर्न जरुरी छ भन्नेमा तिम्रो राय, सल्लाह अथवा ओपिनियन के छ?
अब यो लिगलाइजेसनको कुरा छ नि, यो एकदमै टफ छ अब गभर्मेन्टको लागि पनि एकदमै टफ छ क्या यो। मेरो विचारमा, मेरो पर्सनल भ्यूमा चाहिँ नेपालको कन्टेक्समा र अहिलेको जस्तो खालको हाम्रो कन्ट्रीको इन्भाइरोमेन्ट छ त्यो सिनेरियो हेर्दा चाहिँ it's going to very difficult है। अनि यसले एकदमै ठुलो ह्याम्पर गर्नेवाला छ। किनभने जस्तो अफगानिस्तानको सिचुएसन भयो, then जसरी त्यो लिगल्ली त्यहाँनिर हुन्थ्यो नि त होइन, त्यस्तै गरी है त्यो जस्तो सिचुएसन छ नि त्यो नेपालको सिचुएसन हुनसक्छ क्या।
एकदम एकदम
किनभने अफगानिस्तान र नेपाल भनेको लगभग लगभग एउटै स्टेजमा भएको कन्ट्रीहरू हो नि त होइन। एकदम अनइम्प्लोइमेन्ट छ पहिलो कुरा,
त्यो त डिजास्टर छ नि यार। मैले त्यहाँको कति त्यो बाहिर हेरेको थिएँ,
भिडियोहरू हेरेको छौँ नि होइन,
तिमीले त्यो इमेजिन पनि गर्दैन कि त्यो मान्छेहरूले कन्ज्युम गर्छ होला भनेर होइन, पारा हेर ओ
त्यही त्यो सिचुएसन हाम्रो कन्ट्रीमा नि आउनसक्छ
भयङ्कर छ त्यो त।
होला। अब मैले रिसेन्टली त्योहरू पनि हेरिरहेको थिएँ कि जुन यो लिगलाइजेसनको लागि त्यो कुराहरू त्यो उठिरहेको छ नि त, त्यो कुराहरू हेरिरहेको थिएँ क्या। उनीहरूको पार्टमा त्यो पार्टबाट रङ भनिदिनु म राइट छ, तर ओभरअल कन्ट्रीको उसमा हेर्दा चाहिँ डिजास्टर हुनेवाला छ यो।
हजुर, जनतालाई
किनभने अहिलेको युथहरूको स्टार्टिङ भनेको तिम्रो सबै सिगरेट र गाँजाबाटै हो। अनि अर्को कुरा नबुझेको कुरा, गाँजा स्मोक गर्दाखेरि it's very harmful क्या। यसले चाहिँ डाइरेक्ट हाम्रो माइन्डलाई इफेक्ट गर्छ कि। हाम्रो ट्रिटमेन्टमा कतिजना हुन्छ गाँजा मात्रै सेवन गर्ने कि, तर उहाँहरूलाई कस्तो खालको चाहिँ मेन्टल इस्युहरू आएको छ क्या, त्यो दिमागमा समस्या, साइकोलोजिकल इफेक्टहरू आएको छ क्या। त्यो भनेर तिम्रो आज ड्रग एडिक्ट र नर्मली गाँजा मात्रै दुईजना कम्पेरिजन गर्दाखेरि ड्रग एडिक्टहरू चाहिँ सर्टेन टाइमपछि होइन सबैको नर्मल हुँदै आउँछ नि त विदाउट युजिङ मेडिसिन होइन। जो चाहिँ म्यारिवाना स्मोक गर्नुहुन्थ्यो उहाँहरूमा चाहिँ त्यो मेन्टल हेल्थमा एकदम समस्या आएको छ क्या।
समस्या
त्यस पछाडि उहाँहरूलाई ट्रिटमेन्टकै जरुरत पनि भइरहेको छ होइन। अनि सँगसँगै जस्तो नेपालको कन्टेक्समा लिगलाइज भयो सपोज फर इक्जाम्पल होइन, गभर्मेन्ट बडीले मैले अघि नै भनेँ नि त, ड्रग कहाँबाट आउँछ? इन्डियन बोर्डरबाट, इन्डियाबाट आउँछ, त्यो सबैलाई थाहा छ। त्यो कुरा रोकथाम गर्न सकेको छैन। नेपालमा ल लिगलाइज गर्यो, उत्पादन भयो होइन, त्यसको राम्रो युजहरू गर्यो, त्यसपछिको त्यो पार्ट छ नि, मान्छेले त सर्टेन भनौँ न सर्ट टाइममा धेरै पैसा कमाउनै खोज्छ नि त।
गरेपछि अवस्था एकदम
त्यो भएर त्यो कन्ट्रोल गर्न चाहिँ मलाई गभर्मेन्ट बडीले सक्ला जस्तो चाहिँ लाग्दैन है। It's going to be disaster लाग्छ। कन्ट्रोल गर्न सकेन भने चाहिँ डिजास्टरै हुन्छ। कन्ट्रोल गर्न सक्यो, म्यानेज गर्न सक्यो,
के त्यो मेकानिजम एकदमै राइटली
एकदम राइटली एकदम स्ट्रिक्टली हुनु पऱ्यो होइन। नेपालको कन्टेक्समा त मैले चाहिँ देख्दिनँ, मेरो पर्सनल उसमा चाहिँ मैले चाहिँ
पोलिसीदेखि लिएर होइन, फेरि जनतालाई एजुकेट गराउनु पनि त्यत्तिकै जरुरी छ कि। जनता एजुकेट भएन भने त होइन उनीहरूको आफ्नै बुझाइले गइदिएला होइन। अब गभर्मेन्टले अथवा सर्टेन व्यापारीहरूले चाहिँ अब तिम्रो आफ्नो फाइदाको लागि होइन कमर्सियलाइजेसनको रूपमा मात्र त्यो पोइन्ट अफ भ्यूबाट पर्सपेक्टिभबाट मात्र हेरिदियो, आफ्नो फाइदाको लागि मात्र काम गर्यो भने त भोलि त यसको नराम्रो असर पनि एकदमै पर्न सक्छ।
गर्नेवाला छ।
त्यसमा दुई मत
यो सन्दर्भमा एउटा कुरा पहिले कस्तो थियो भने तिम्रो जब नेपालबाट इन्डियाको बोर्डर छिरिन्थ्यो त्यहाँनिर सर्टेन प्लेसहरू थियो कि त्यहाँनिर खुल्ला आयाम बेचिरहेको हुन्थ्यो क्या ड्रगहरू, खुल्ला आयाम क्या तिम्रो होइन, चिया पसलमै होइन, अँ त्यस्तो थियो क्या।
फुटपाथको बिजनेस जस्तो
तर सडनली यो लगभग यो 10 वर्ष पछाडिको कुरा र 10 वर्ष अगाडिको क्या, अनि अहिले कस्तो छ भने त्यहाँनिर एकदम स्ट्रिक्ट छ क्या, त्यति साह्रो देखिँदैन क्या। पछि टाइममा के हो, बिहार एरियामा मेनली रक्सीहरू ब्यान गर्थ्यो नि त, त्यसो मान्छे सब्सिडी केमा गयो, ड्रगमा गएको थियो क्या इन्डियनहरू नै।
हो, त्यो त रक्सी त
त्यसपछि बल्ल अनि इन्डियन गभर्मेन्टले टाइट गरिदियो क्या। नभए चाहिँ त्यहाँनिर त्यो तिम्रो अब हुन्छ नि इन्डियन पुलिस भनौँ उयोहरू त्यहीँ हुन्छ, त्यहीँ बेचिरहेको हुन्थ्यो, केही मतलब थिएन क्या त्यो बेलासम्म होइन। नेपालीहरू जाने, कन्ज्युम गर्ने, आउने, त्यो सिलसिला चलिरहेको थियो।
सपोजको जनतालाई असर पर्यो।
जब अनि उनीहरूको हुन्छ नि त्यहाँको लोकल पिपुलहरूले युज गर्न थाले, त्यसपछि त्यहाँनिर स्ट्रिक्ट हुँदै गयो क्या।
सही,
त्यो अफगानिस्तानकै इक्जाम्पल लिन सकिन्छ है, त्यहाँनिर कतिवटा हामी डकुमेन्ट्री हेरिरहेको छौँ होइन, अफिम के भन्छ होइन, अफिम त्यहाँनिर नै छ नि त।
त्यहाँको चाहिँ मैले धेरै डकुमेन्ट्री हेरेँ, त्यहाँ चाहिँ भयङ्कर डकुमेन्ट्री मैले एकदम हेरेको, म दुबईमा हुँदै मैले हेरेको थिएँ पुरैचोटि।
त्यहाँबाट के ब्रिज छ क्या, त्यो ब्रिजमा सबै हेरेर जान्छ।
त्यहाँ हेर न पुलको त बजार छ त्यहाँ त आफ्नै पाराको फेरि। आज तिम्रो समयको लागि व्यस्तताको बावजुद पनि आफ्नो समय दियो, धेरै धेरै धन्यवाद होइन। अनि खुसी पनि व्यक्त गर्न चाहेँ, यसरी नै अगाडि बढ्न सकौँ होइन। अब हामी सँगसँगै छौँ होइन, अब रिकभरी जर्नीमा छौँ र यो अब अघि भने जस्तै लाइफ लङ प्रोसेस हो, त्यसमा त सधैँ रहिरहन पऱ्यो होइन। खुसी लाग्यो, अब तिम्रो समयको लागि पनि धन्यवाद, तिम्रो विचारहरूको लागि होइन। त्यही हो, राम्रो गर्नु। अब हिलिङ होमको राम्रो भएको देख्न चाहन्छु, हेर्न चाहन्छु होइन। र हिलिङ होमलाई मैले सकेको कन्ट्रिब्युसन मेरो तर्फबाट रहने नै छ। अब जाँदा जाँदै तिमीलाई अब हाम्रो न्यू दर्शकहरूलाई के भन्नु छ भने होइन?
फर्स्ट अफ अल त तिमीलाई एकदम धेरै धेरै धन्यवाद है, मैले मेरो कुराहरू राख्न मौका पाएँ होइन। अनि अब जस्तो चिजबाट, जस्तो एडिक्सनबाट म बाहिर निस्केँ होइन, it's possible क्या है, यो एकदम सम्भव छ है, उपचारको जरुरत छ है, घृणा होइन माया गर्नुपर्छ। जो कोही एडिक्सनमा फस्नु भएको छ उहाँहरूलाई सपोर्ट मायाको आवश्यक छ क्या है होइन। त्यो धेरै धेरै धन्यवाद है। सपोर्ट don't punish भन्छु क्या म चाहिँ होइन, पनिस गरेर हुँदैन, सपोर्ट गर्नुपर्छ।
हो, एकदम सपोर्ट गर्नु पऱ्यो, मायाले नै सबै कुरा हुन्छ भन्छन् होइन। आजलाई यति भन्दै हाम्रो फर्स्ट एपिसोड चाहिँ यहीँ ऱ्यापअप गर्न चाहेँ। म डी घिसिङ तामाङ पनि बिदा हुन चाहन्छु। नमस्ते।